ल।
आयो सर।
ए।
ल अब
ल अब सुरु गर्नु।
ओम सरको।
उहाँ सरको पनि गरिदिनु,
ल।
मेरो आएको छैन भिडियो।
सरको नि आएन।
ओम सर, भिडियो अन गर्नु त।
एकैछिन फेरि रिजोइन गर्नु पर्दो रहेछ कि अनि हुन्छ।
अर्जुन दाई, हजुरले उस गरेर।
ल अब छिटो पनि गर्नुपर्छ होला, किनभने अलिक बेसी हुन्छ।
म्यामको पनि
सबैको अन गरौँ।
सर, हामीसँग टाइम पछि 5 बजी 10-15 मिनट पछाडि जान सकिएला नि है निरञ्जन
हामीसँग एकदम टाइम टाइट छ त्यसैले।
डायना म्यामको चाहिँ के?
सर?
अर्जुन दाई, सुरु गरौँ है।
ल म लाइभ गर्दै गर्छु है त। ल सुरु गर, म लाइभ गर्छु यताबाट।
नमस्ते सबैमा, म इन्जिनियर समीर पाण्डे, यस सिडिएन बागमती प्रदेशको सदस्य। आज हाम्रो यो बेसिक सफ्टवेयर ट्रेनिङको पहिलो सेसन अटोक्याड सिभिल आर्किटेक्चरलाई हामीले दिन गइरहेको छौँ। सर्वप्रथम म हाम्रो यस सिडिएन बागमती प्रदेशका अध्यक्ष सिबिलाल चालिसेज्यूलाई सम्झन चाहन्छु। उहाँ आफ्नो प्राविधिक समस्याका बावजुद हामीसँग जोडिन सक्नु भएन। त्यसैले आजका यस कार्यक्रमको अध्यक्षताको भूमिका निर्वाह गरिदिन यस सिडिएन बागमती प्रदेशका उपाध्यक्ष राजेन्द्र चिलवाल दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथि सिडिएन केन्द्रका उपाध्यक्ष आदरणीय दाजु लक्ष्मण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
है समीर भाइ, समीर भाइ एकछिन मैले, समीर भाइ
हजुर,
एकैछिन ल, एकैछिन यो अलिकति यो लाइभ भएन कि जस्तो लाग्यो, एकैछिन फेरि रिपिट गर्नु पर्ला। मैले यहाँनिर टाइटल साइटल के के एड गर्नु पर्दो रहेछ क्या, एकैछिन।
ल त छिटो गरौँ है, हामी एकदम टाइममा एकदम टाइम टाइट छ कि, त्यही भएर। लाइभ आएको छैन दाइ पेजबाट।
छैन होइन?
हजुर,
ल अब आउँछ एकैछिन है त, मैले सुरु गरिहालेँ अनि सुरु गरौँ न। आएपछि मैले लन्च गरेँ, अब आउँछ होला अनि सुरु गरौँ न। फेरि अगाडिको पोर्सन नै छुट्छ क्या।
ए हुन्छ हुन्छ, हस् त हस्। त्यति बेरसम्म हाम्रो कोही तान्न पर्ने एटेन्डेन्स हुनुहुन्छ कि हेरौँ है।
अब आयो होला, एकछिन हेरौँ है। सुरु गर्दा हुन्छ समीर, हेर है, हेर त फेसबुकमा।
म हेर्दैछु, छैन।
आयो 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 दाइ आयो।
ल स्टार्ट गर ल। अब
नमस्ते सबैमा, म इन्जिनियर समीर पाण्डे, सिडिएन बागमती प्रदेशको सदस्य। यस कार्यक्रमको अध्यक्षताको भूमिका निर्वाह गरिदिनु हुन म यस सिडिएन बागमती प्रदेशका उपाध्यक्ष आदरणीय दाई राजेन्द्र चिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिको रूपमा हामीसँग जोडिनु भएको छ सिडिएन केन्द्रका उपाध्यक्ष आदरणीय दाजु लक्ष्मण केसीज्यू, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो स्पेसल गेस्टको रूपमा हुनुहुन्छ प्रोफेसर डाक्टर इन्द्र आचार्यज्यू। उहाँ masters in geo technical engineering Pulchowk क्याम्पसको programme coordinator पनि हुनुहुन्छ। उहाँले थुप्रै नेसनल लेभल प्रोजेक्ट्समा आफ्नो योगदान र भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसै गरी आजको की स्पिकरका रूपमा हामीसँग आर्किटेक्ट सुरज खनालज्यू हुनुहुन्छ। उहाँ सोसाइटी अफ नेप्लिज आर्किटेक्टको सचिव पनि हुनुहुन्छ। उहाँ इन्जिनियर्स डेभलपर्सको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। त्यसै गरी यस सिडिएन बागमती प्रदेशका सचिव आदरणीय दाजु विक्रम खतिवडाज्यूलाई पनि यहाँ स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसै गरी यस सिडिएन बागमती प्रदेशका सहसचिव आदरणीय दाजु अर्जुन उपाध्यायज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यस आजको पहिलो सेसनका अटोक्याड इन्स्ट्रक्टर आदरणीय इन्जिनियर ओमबहादुर लुङ्गेनीज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ राइजिङ कन्स्ट्रक्सनका सफ्टवेयर इन्जिनियर, सिनियर इन्जिनियर पनि हुनुहुन्छ। त्यसै गरी यस सिडिएन बागमती प्रदेशका सदस्य एवं आजका प्रोग्राम मोडरेटर इन्जिनियर क्षितिज सिंह ठकुरलाज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी यस सिडिएन बागमती प्रदेशका सदस्य आदरणीय दाइ रूपेश भट्टज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी यस सिडिएन बागमती प्रदेशका सदस्य आदरणीय म्याम डायना ताम्राकारज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो एटेन्डिजमा थुप्रै अग्रज्यूहरू हुनुहुन्छ। हाम्रो कमिटीको कोही छुट्नु भएको छ र अतिथि कोही छुट्नु भएको छ भने यसो अपडेट गराउनुहोस् है, हेलो गर्न। कमिटीको कोही छुट्नु भएको छ?
ठिक छ। त्यसै गरी अब कार्यक्रममा अगाडि बढाउँ, हामीसँग एकदम समय छोटो छ। त्यसै गरी आजको welcome मन्तव्य राखिदिनु न यस सिडिएन बागमती प्रदेशका सचिव आदरणीय दाई विक्रम खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते भाइ, धन्यवाद भाइ। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि, विशेष अतिथि तथा विभिन्न तह तबकाका इन्जिनियर साथीहरू, सिनियर इन्जिनियर तथा जुनियर भाइहरू, भाइ बहिनीहरू, आज हामी यो कोरोना भाइरसको यो भीषण परिस्थितिमा आज यो कसरी चाहिँ यो समयलाई सदुपयोग गर्ने भन्ने सिलसिलामा यो वेबिनारहरू कन्डक्ट गर्दै आइरहेको स्थिति हो सिडेनले। अनि यही वेबिनारहरू कन्डक्ट गर्दै आइरहेको स्थितिमा आज चाहिँ हामीले अटोक्याड सम्बन्धी केही चाहिँ हाम्रा अहिले भइरहनुभएका इन्जिनियर साथीहरूलाई हाम्रो सिनियर इन्जिनियर सरहरूबाट केही जानकारी अथवा त्यो विषयमा केही कन्फ्युजनहरू छ भने त्यो क्लियर गरौँ भन्ने हिसाबले एउटा जेनरल जानकारीमूलक ट्रेनिङ जस्तो चाहन्छु। त्यो सँगसँगै अब स्वागत गर्दै गर्दाखेरि सिडेन बागमती प्रदेश के हो र यसले के गर्दैछ भनेर सानो केही कुरा पनि राख्न चाहन्छु। हामी सिडेन बागमती प्रदेश चाहिँ ओभरअलमा बागमती प्रदेशभरिभित्र रहनुभएका सम्पूर्ण इन्जिनियर साथीहरूको लागि डेमोक्रेट इन्जिनियर साथीहरूको एउटा छाता सङ्गठन हो भने हामी चाहिँ अहिले यो पेन्डेमिकको बेलामा चाहिँ विभिन्न स्वाब निकाल्ने बुथहरूदेखि लिएर यो खालको वेबिनारहरू विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यो खालको कार्यक्रममा हजुरहरू पनि आफ्नो आर्थिक अथवा प्राविधिक केही सहयोग गर्न चाहनुहुन्छ त्यसको लागि पनि हामीलाई हाम्रो फेसबुक पेज अथवा हाम्रो कन्ट्याक्ट नम्बरहरूबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै म यहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विक्रम दाई। यसै गरी अब यस हाम्रो सेसन तिनवटा सेसन रहेको छ। आजको पहिलो सेसन र आगामी हाम्रो दोस्रो सेसन कसरी चल्नेछ एउटा सानो ब्रिफिङ दिन हुन हाम्रो यस प्रोग्रामको मोडरेटर क्षितिज सिंह ठकुरीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद समीरजी। यस आजका सभाका सभापति राजेन्द्र चिलवालज्यू, आजका प्रमुख अतिथि सिडेन केन्द्रका उपाध्यक्ष आदरणीय लक्ष्मण दाजु दाई, त्यसपछि आजका special guest doctor Indra sir, त्यसै गरिकन आजको की स्पिकर रेस्पेक्टेड अर्जुन खनाल दाई, त्यसै गरिकन आजको इन्स्ट्रक्टर ओम सर लगायत सम्पूर्ण टेक्निकल अग्रज तथा साथीभाइहरूलाई हार्टली welcome. हाम्रो सेसन तीन भागमा डिभिजन छ। हजुरहरूले फेसबुकबाट डिफ्रेन्ट पेजबाट पनि देखिसक्नु भएको छ। अब आजको हाम्रो पहिलो सेसन अन्तर्गत चाहिँ सिभिल एवं आर्किटेक्टको बेसिक अटोक्याड वर्कसप हुन्छ, जसमा चाहिँ हामीले अब म्युनिसिपालिटी ड्रइङ, त्यसको नर्म्सहरू, त्यसपछि बेसिक स्ट्रक्चर ड्रइङ, एकदम बेसिक रूपमा हजुरहरूलाई त्यसको आइडिया दिन्छौँ। र भोलि र पर्सि त्यसै गरी हाम्रो कम्प्युटरको र इलेक्ट्रिकलको बारेमा हाम्रो सफ्टवेयर ट्रेनिङ हुन्छ। अब त्यसै गरी नै हामीसँग चाहिँ एराउन्ड 250 मेलबाट हामीले लिङ्कहरू प्रोभाइड गरेका छौँ भने त्यसै गरिकन हजुरको 150 चाहिँ डिफ्रेन्ट हाम्रो बागमती प्रदेशको पेजबाट, इनबक्सबाट र दाईहरूको साथीहरूको सहयोगबाट त्यसरी फरवर्ड गरेको छौँ। र आज बेसिकली चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो गेस्टहरूले, हाम्रो स्पेसल गेस्ट र हाम्रो की स्पिकरले आफ्नो आइडियाजहरू, आफ्नो क्षेत्रको बारेमा केही हामीलाई सेयर गर्नुहुन्छ। त्यसमा हाम्रो ड्युरेसन हाम्रो होस्ट समीरजीले भन्नुहुन्छ कति टाइम लिमिट छ भनेर, र उहाँले बोलिसक्नु भएपछि हाम्रो आजको इन्स्ट्रक्टर इन्जिनियर ओम सरले चाहिँ आफ्नो वर्कसप दिनुहुनेछ अटोक्याडमा र उहाँको फिल्ड रिलेटेड म्युनिसिपालिटी ड्रइङ र त्यसको नर्म्सहरूको, बिल्डिङ नर्म्सहरूको बारेमा। र त्यसपछि चाहिँ हाम्रो सानो क्वेसन एन्सर सिरिज हुन्छ र त्यसपछि चाहिँ हाम्रो गेस्टहरूबाट यसलाई रिभ्यू गरेर चाहिँ आजको प्रोग्राम एन्ड हुन्छ। हस् समीरजी, तपाईँलाई ह्यान्डओभर गर्छु।
हस्, धन्यवाद। यसै गरी ढिलो नगरिकन आजको हाम्रो स्पेसल गेस्ट रहनुभएका प्रोफेसर डाक्टर इन्द्र आचार्यज्यूलाई आफ्नो सानो कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद समीर भाइ। आजको यस वेबिनार कार्यक्रमका सभापति एवं चेयरपर्सन राजेन्द्र चिलवालज्यू, सिडन केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय लक्ष्मण केसीज्यू, त्यस्तै सिडेनका बागमती प्रदेशका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यस्तै आजको यस कार्यक्रमका प्रशिक्षक साथीहरू र सम्पूर्ण यो सिडनद्वारा आयोजित, यो बागमती प्रदेशद्वारा आयोजित यो जुन अटोक्याड ट्रेनिङ छ यसलाई फेसबुक अथवा उसमा प्रत्यक्ष लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। सिडेन जुन बागमती प्रदेशले आयोजना गरेको यो काम साह्रै नै सराहनीय काम छ, किनभने कुनै पनि बेसिक इन्जिनियरको लागि र कुनै पनि डिजाइनरको लागि एउटा बेसिक टुलको रूपमा रहेको यो अटोक्याड ट्रेनिङ अवश्यमै जो एउटा आफ्नो प्रोफेसनल सुरु गर्दै हुनुहुन्छ साथीभाइहरू, इन्जिनियर साथीभाइहरू, उहाँहरूको लागि एउटा राम्रो अवसरको रूपमा यो रहेको छ र यसलाई एकदम गम्भीरतापूर्वक लिएर जति सक्नुहुन्छ राम्रोसँग सिक्ने कोसिस गर्नुहोला। किनभने तपाईँले कुनै पनि अब तपाईँले धेरै बुझिसक्नु भएको छ, कुनै पनि तपाईँ जुनसुकै कामहरू गर्नु पूर्व पनि त्यसलाई राम्रोसँग होइन, कुनैलाई फन्डामेन्टल कुरा चाहिँ अब तपाईँले ड्रइङ चाहिँ बुझेको हुनु पऱ्यो, सिभिल इन्जिनियर हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ भने त्यो ड्रइङ बुझेको हुनु पऱ्यो। यदि अब तपाईँलाई राम्रोसँग अटोक्याडको राम्रो ज्ञान छ भने अवश्य तपाईँ मार्केटमा सेलेबल हुन सक्नुहुन्छ। त्यो कुरालाई मनन गर्दै जुन सिडेन बागमती प्रदेश छ त्यसले जुन यो ट्रेनिङको आयोजना गरेको छ एकदम सराहनीय छ। त्यस्तै अहिलेको अवस्थामा, यो पेन्डेमिकको अवस्थामा जुन सिडेन कार्य समिति छ, जुन केन्द्रीय कार्य समितिको निर्देशनमा जुन प्रदेश सातवटै प्रदेशमा जुन सिडेनका कार्य समितिहरू सक्रिय हुनुहुन्छ, यो पनि एकदम स्वागतयोग्य कुरो छ। भर्खरै सुदूरपश्चिमले एकदमै अतुलनीय कार्य गरेर आफ्नो एउटा प्रोग्रामलाई सक्सेस गरिराख्नु भएको छ। त्यस्तै हामी देखिरहेछौँ प्रदेश नम्बर 5, त्यस्तै अहिले बागमती प्रदेशले पनि एकदम सराहनीय काम गरेको छ। त्यसलाई चाहिँ यसको उच्च मूल्याङ्कन सबै साथीहरूले गर्नुभएकै हुनुपर्छ। र यति भन्दै आजको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु र आयोजकलाई धेरै नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद इन्द्र सर, आफ्नो अमूल्य कुरा राखिदिनु भयो। अब म ढिलो नगरिकन आजको हाम्रो की स्पिकर आर्किटेक्ट सुरज खनालज्यूलाई आफ्नो केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, साथसाथै धेरै धेरै धन्यवाद मलाई यस वेबिनारमा सहभागी गरिदिनुमा। सर्वप्रथम कार्यक्रमका आयोजक सिडिएन बागमती प्रदेश लगायत हाम्रा सिडिएन कार्य समिति, केन्द्रीय कार्य समितिका पदाधिकारी, उपाध्यक्ष लगायत यस कार्यक्रमको प्रमुख अध्यक्ष भनौँ र प्रस्तोता लगायत सहभागी सबैजनालाई नमस्कार। अलिकति अब यो कार्यक्रम चाहिँ कार्यक्रमलाई विशेष हिजो जुन खुसी त्यसले चाहिँ यो अटोक्याडको विषय एउटा छानेर निकाल्ने जुन प्रयास गरेको छ पनि धेरै हदसम्म राम्रो प्रयास हो एउटा। तर यसको यो प्रोग्रामको चाहिँ अलिकति अब्जेक्टिभ चाहिँ क्लियर अलिकति नगर्दाखेरि हामीले के गर्नु जाँदैछ भन्ने कुरो अलिकति सहभागीहरूलाई अप्ठ्यारो होला कि भन्ने चाहिँ मेरो सुझाव छ एउटा। यो आज जुन AutoCAD for civil and architecture भनेर जुन किसिमको यो टाइटल रहेको छ र अहिले मैले अहिलेसम्म कुराहरू सुन्दाखेरि यो अटोक्याड भन्ने विषय चाहिँ अहिले मोर हाम्रो एकाडेमिक विषय को अभिन्न अङ्ग भइसकेको छ। अब तसर्थ हामीले प्रोफेसनली पास भइसकेका अथवा ग्रेजुएट भइसकेका इन्जिनियर आर्किटेक्ट अटोक्याडको ट्रेनिङ दिन लागेको, हामीले विद्यार्थीलाई दिन लागेको हो, त्यो कुरो अलिकति क्लियर गर्नुपर्छ लाग्छ मलाई। यो र यसको हाम्रो यो कार्यक्रमको चाहिँ मलाई लागेको थियो विशेष गरी कलेजका विद्यार्थीहरू जो पास आउट हुने क्रममा छन् उहाँहरूलाई चाहिँ बढी यसमा प्राथमिक रूपमा सहभागी गराउनु पर्ने जस्तो लाग्छ, के कति भइरह होला सायद। अनि यो अब अर्को कुरो अहिले भर्खरै मैले सुने अटोक्याडको बारेमा सिकाउने सँगै म्युनिसिपल फर्मेटहरूको कुराहरू पनि गर्ने भन्ने कुरा, यो कुरा गर्दाखेरि भेग हुनसक्छ। हामीले चाहिँ यो प्रोग्राम गरिसक्दाखेरि हामी स्पेसलाइज अटोक्याडमै फोकस भएर अटोक्याड पहिला AutoCAD how to use AutoCAD, AutoCAD कसरी चलाउने, भने के हो भन्ने कुरो हामीले बुझाउँदै जाने हो कि अटोक्याड सँगसँगै हामीले म्युनिसिपल जुन हाम्रो नगरपालिकामा जुन एउटा फर्मेट छ त्यो फर्मेटलाई बनाएर सिकाउने एउटा विशेष प्रोजेक्ट फर्मेटको चाहिँ हामीले डिस्कस गर्दैछौँ कि त्यो कुराहरू हामीले यो अब्जेक्टिभ चाहिँ क्लियर अलिकति यो सुरुमै हाम्रो अब्जेक्टिभ क्लियर गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। र यो अब पक्कै पनि अटोक्याड भनेको सबैभन्दा फ्लेक्सिबल भन्छौँ हामी यसलाई, सबैभन्दा कन्भिनियन्ट, सबैभन्दा सजिलो सफ्टवेयर छ। अब यो चाहिँ यसले चाहिँ जब यो 1982देखि चाहिँ 82 83देखि यसको आविष्कार भएदेखि जुन यसले चाहिँ फड्को मार्दै गयो, यसले आफै आफै यसको चाहिँ पपुल्यारिटी, जुन चाहिँ चिज, जुन चाहिँ सफ्टवेयर एकदमै ह्यान्डी छ, एकदमै सजिलो, एकदमै सरल छ, त्यो चिज नै सबैले युज गर्ने हुँदाखेरि यसको अहिले यो हामी अहिले अटोक्याड चाहिँ 2020को भर्जनसम्म आउन सफल भइसकेको छ। यसको जुन 2D र 3D फर्मेटहरूको जुन चाहिँ यसमा फ्लेक्सिबिलिटी फेसिलिटीहरू दिएको छ, यसले हामीले विभिन्न किसिमका उपकरणका मोडलहरू पनि बनाउन सक्छौँ। बनाएर हामीले आर्किटेक्चर, स्ट्रक्चर, इलेक्ट्रिकल, सेनिटरी लगायत गरेर एउटा चाहिँ पुरै सेटहरू बनाउन सक्छौँ। अब त्यस्तै किसिमले ल्यान्ड डेभलपमेन्ट उसले चाहिँ जुन साइटहरूको चाहिँ तपाईँको कन्टुर लेभलहरू जुन किसिमले हामीले बनाउँदै चलाउँदै आएका छौँ, यसले चाहिँ यो क्याड कतिको फ्लेक्सिबल छ, कतिको सरल छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ। यसले गर्दाखेरि अहिले चाहिँ जसको हातमा सिप, हातले कोर्न, नक्सा कोर्ने सिप चाहिँ जुन छ त्यसलाई अलिकति इन्हान्स गर्न सकेको छ। अहिले मान्छेहरूले चाहिँ आफ्नो इच्छा अनुसारको चाहिँ गर्न सकेका छन्। आफ्नो एउटा चाहिँ जुन काल्पनिकता जुन हुन्छ त्यसलाई चाहिँ मूर्त रूप दिन पनि अटोक्याड धेरै हदमा सफल भएको छ। यस कारणले अटोक्याड चाहिँ एकदमै एक्सपर्टदेखि एकदमै लेम्यान सबै किसिमको लागि चाहिँ एकदम फ्लेक्सिबल, यो चाहिँ फङ्सनल छ। यसलाई चाहिँ सबैले चलाउन सकेका छन्। त्यसले अब हामीले चाहिँ यो क्याडको मार्फतबाट कसरी टाइम कन्भिनियन्ट, समयको बचत गरेर हाम्रो डिजाइन, हाम्रो ड्रोइङ चाहिँ सजिलोसँग हामीले हाम्रो क्लाइन्टलाई हाम्रो एक्सप्रेस गर्न सक्छौँ। यो एकदमै सरल माध्यम भएको छ। यो पक्कै पनि अब यो एउटा कार्यक्रमले एउटा अटोक्याडको विषयमा जान्दै गरेको, गर्दै गरेको अथवा भर्खर प्र्याक्टिस गरेकोहरूलाई पनि यो प्रोग्राम प्रभावकारी होला र साथसाथै विशेष गरी विद्यार्थीहरूको लागि चाहिँ यो प्रोग्राम साह्रै नै प्रभावकारी हुने मैले देखेको छु। यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ माइक अफ गरेर भए पनि म सुनिरहेको हुन्छु। सबै गरेर छ भने केही सोधपुछ गर्नु पऱ्यो भने यो चाहिँ च्याटमा क्वेसनहरू पठाइदिनु होला। धन्यवाद र प्रोग्रामको लागि एकदम बेस्ट अफ लक भन्न चाहन्छु।
धन्यवाद सुरज खनालज्यू, यहाँको सुझावलाई हामीले कार्यान्वयन गर्ने प्रयास गर्ने नै छौँ। एकदम राम्रो सुझाव दिनुभएको छ। खास गरी हामीले अहिले चाहिँ यो महामारीको बेला, यो सङ्कटको बेला हामीले यो अटोक्याड सफ्टवेयरलाई चाहिँ हामीले कसरी प्रोफेसनमा जोड्न सकिन्छ, रिलेट गर्न सकिन्छ भन्ने हाम्रो यो मूल अब्जेक्टिभ हो कार्यक्रमको यो तिनटै सेसनको। हामीले अहिले जस्ट जनरल मात्र सफ्टवेयरको जनरल कुराहरू, बेसिक्स कुराहरू मात्र दिनेछौँ। हामीले यो लकडाउन महामारीपछि हामीले यसलाई as a detail software workshop गराउने हामीले प्रयास गर्ने नै छौँ हाम्रो कमिटीको तर्फबाट। यद्यपि यहाँको सुझावलाई हामीले मनन गर्ने नै छौँ। एकदम राम्रो सुझाव दिनुभयो। अब ढिलो नगरी आजको यस वर्कसपलाई अगाडि बढाउनु हुन आजको अटोक्याड इन्स्ट्रक्टर हाम्रो इन्जिनियर ओमबहादुर लुङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माइक अनम्युट भएको छ, म्युट गरिदिनु होला। म्युट भएको छ, अनम्युट गरिदिनु होला ओमजी।
धन्यवाद छ समीर पाण्डे सरलाई र हाम्रा चाहिँ सारा गेस्ट अनि हाम्रो चाहिँ नि प्रतिनिधि सरहरूलाई धन्यवाद छ आजको लागि यो उसमा वर्कसपमा आइदिनु भएकोमा। आजको चाहिँ नि अब यो अरू केही ढिलो नगरिकन म आज आफ्नो चाहिँ नि यो वर्कसप चाहिँ सुरु गर्न चाहन्छु। सुरुमा चाहिँ के हो भने चाहिँ हामीले चाहिँ नि सुरुमा अटोक्याड भनेको चाहिँ के हो, अटोक्याड चाहिँ हामीले चाहिँ नि कसरी युज गर्ने, अटोक्याड चाहिँ हामीले चाहिँ नि ड्रइङ, हामीले चाहिँ नि पहिला पहिला हामीले ड्रइङ पेपरमा ड्रइङ गरेर हामीले चाहिँ नि युज गर्थ्यौँ भने अहिले अटोक्याडले चाहिँ नि हाम्रो पेपरमा गर्नुपर्ने ड्रइङ चाहिँ नि सफ्टवेयर युज गरेर ड्रइङ गराउन सकिरहेको छु भने यसको इन्स्टल गर्ने सुरुमा हाम्रो प्रक्रिया छ। सुरुमा चाहिँ नि इन्स्टल गर्नको लागि चाहिँ नि हामीले
म एटेन्डिजहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, कृपया केही क्वेसन क्युरिजहरू छ भने हाम्रो क्युए अप्सनमा गएर यहाँहरूले राख्न सक्नुहुन्छ। पछि हाम्रो इन्स्ट्रक्टर ओमजीले यहाँहरूको क्युरिजलाई इन्कर्पोरेट गर्नु नै छ। धन्यवाद।
सुरुमा चाहिँ तपाईँहरू गुगलमा गएर त्यहाँ चाहिँ नि गेट इन्टु पिसी भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यो सर्च गरिसकेपछि हाम्रो यहाँ चाहिँ नि सफ्टवेयर क्याटेगोरिज भन्ने आउँछ। त्यो सफ्टवेयर क्याटेगोरीमा क्लिक गर्नुहोस्। त्यहाँ गएर चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ अटोक्याड 2018 भन्ने सर्च गर्नुपर्ने हुन्छ। र अनि यहाँ चाहिँ नि तपाईँले यो अटोक्याड 2018 फ्री डाउनलोड भनेर चाहिँ नि दिएको छ, त्यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेर तपाईँले अन्तिममा चाहिँ तपाईँले हो यस्तो चाहिँ नि फर्मेटमा हाम्रो आएको हुन्छ। यो फर्मेट चाहिँ नि यो फर्मेटमा सुरुमा आएको हुन्छ। यो फर्मेटमा तपाईँले चाहिँ नि 3 डेज ट्रायल पनि दिया हुन्छ, तर चाहिँ हामीले चाहिँ नि यो क्र्याक भर्जन हो, त्यही भएर हामीले चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। एक्टिभेट गर्नलाई त्यो एक्टिभेट गरिसकेपछि यस्तो सिरियल नम्बर भन्ने आएको हुन्छ। सिरियल नम्बर र हामीले की प्रडक्ट की भन्ने इन्टर गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि तपाईँले चाहिँ नि यो इन्स्टलको नोट भनेर त्यहाँ छुट्टै दिया हुन्छ। त्यहाँ चाहिँ नि यो सिरियल नम्बर भनेर 666 अनि यो 6969 जुन जुन युज गरे पनि हुन्छ भने प्रडक्ट कीमा चाहिँ नि 001J1 भनेर युज गर्नुहोस्। हो, त्यसपछि चाहिँ तपाईँले चाहिँ नि request and activation code using an offline method भनेर युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ नि रिक्वेस्ट कोड भनेर यहाँ दिए हुन्छ। यो रिक्वेस्ट कोडलाई तपाईँले चाहिँ नि कपी गर्नुपर्ने हुन्छ। कपी गरेर तपाईँले चाहिँ नि आफ्नो चाहिँ नि भाइरस डिटेक्सन अन मोड छ भने त्यसलाई चाहिँ नि अफ गर्नुहोस् र तपाईँले यो एक्सफोर्स भनेर चाहिँ छुट्टै सफ्टवेयर त्यहाँ भइरहेको हुन्छ, त्यसमा चाहिँ नि प्याच गरेर अनि त्यहाँ यो पेस्ट रिक्वेस्ट भनेर चाहिँ नि अघिको चाहिँ नि कपी गरेको यहाँ पेस्ट गरेर अनि जेनेरेट गर्नुपर्ने हुन्छ। त्यो जेनेरेट गरिसकेपछि जुन आएको हुन्छ त्यो कोडलाई हामीले यहाँ राखेपछि तपाईँ चाहिँ नि नेक्स्ट गरेपछि तपाईँको चाहिँ लाइसेन्स एक्टिभ भनेर देखाउँछ। त्यसपछि तपाईँको चाहिँ नि अटोक्याड चाहिँ इन्स्टल हुन्छ। अब अर्को चाहिँ नि त्यसपछि चाहिँ नि तपाईँहरू अटोक्याडमा जाँदाखेरि सुरुमा अटोक्याडमा जाँदाखेरि काम गर्नुभन्दा अगाडि तपाईँले चाहिँ नि यसको युनिट र यसको चाहिँ नि डाइमेन्सनहरू चेक गर्नुपर्ने हुन्छ। युनिट चाहिँ हामीले अब रेसिडेन्टल घर छ भने चाहिँ नि हाम्रो म्युनिसिपालिटीको केसमा चाहिँ नि फिट अथवा फिटमा युज गर्नुपर्ने हुन्छ रेसिडेन्टल घरको लागि चाहिँ नि। त्योभन्दा ठुलो अथवा कमर्सियल बिल्डिङ, ठुलो ठुलो बिल्डिङ अथवा 1000 स्क्वायर फिटभन्दा बेसी छ भने, 10,000 स्क्वायर फिटभन्दा बेसी छ भने त्यसमा चाहिँ तपाईँले मिलिमिटरमा दिनुपर्ने हुन्छ। र हामीले चाहिँ रेसिडेन्टल कुरा गर्दाखेरि तपाईँको चाहिँ यो हामीले यसमा फार चेक गर्नुपर्ने हुन्छ, कभरेज चेक गर्नुपर्ने हुन्छ। जबकि बिल्डिङको हाइट अनुसार कति फारको मा हामीले हाइट राख्नुपर्ने हुन्छ भनेर चेक गर्नुपर्ने हुन्छ।
अब फार कसरी क्यालकुलेट गर्ने? फार क्यालकुलेट गर्दाखेरि जसरी तपाईँले प्लान बनाउनु भएको छ त्यसको चाहिँ नि total area by area site, total area by तपाईँको टोटल साइट एरिया भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ नि ललितपुर अथवा अरू नगरपालिकामा बाहेक कमर्सियल के अरे काठमाडौँ नगरपालिका बाहेक सबै जस्तो नगरपालिकामा चाहिँ नि तपाईँको चाहिँ नि फार चाहिँ 1.75 रहेको छ भने काठमाडौँ नगरपालिकामा चाहिँ नि तपाईँको 3.5 फार रहेको छ है। अनि त्यसपछि काठमाडौँ महानगरपालिकामा चाहिँ नि तपाईँको कमर्सियल बिल्डिङको लागि चाहिँ नि फार 4 रहेको छ। र यहाँ चाहिँ नि तपाईँको कभरेजको क्यालकुलेट गर्दा हेर्दाखेरि तपाईँको रेसिडेन्सियल बिल्डिङको लागि 75% मात्रै तपाईँले कभरेज राख्नुपर्ने हुन्छ र कमर्सियल बिल्डिङको लागि चाहिँ नि 60% अफ कभरेज राख्नुपर्ने हुन्छ। र अनि यहाँ चाहिँ नि रो हामीले चाहिँ नि कसरी हेर्ने भने रो चाहिँ नि हामीले जहिले पनि सेन्टर लाइनदेखि हेर्नुपर्ने हुन्छ। र रो चाहिँ नि सुरुमा अब तपाईँको चाहिँ 10 फुटे बाटो छ र तपाईँको चाहिँ नि अब त्यो बढ्ने नबढ्ने भनेर त हामीले नगरपालिकामा गएर मात्रै थाहा पाउँछौँ, त्यतिकै हुँदैन। त्यसमा चाहिँ नि अब तपाईँले चाहिँ नि सेन्टरदेखि चाहिँ नि हामीले रो निकाल्नु पर्ने हुन्छ र कति कति छोड्नु पर्ने हुन्छ भनेर चाहिँ नि सबै नगरपालिकाबाट थाहा हुन्छ। जस्तै हामीले चाहिँ नि यो ड्रइङलाई एकचोटि हेरौँ है। यो ड्रइङलाई हेर्दाखेरि तपाईँको चाहिँ नि यो 14 फुटे बाटो छ है, 14 फुटे बाटो छ र चाहिँ नि हाम्रो रो क्यालकुलेट गर्दाखेरि सेन्टरदेखि गर्नुपर्ने हुन्छ है। सेन्टरदेखि तपाईँको चाहिँ नि कति परसम्म जानुपर्ने हो त्यो चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ 14 फुटे बाटोमा तपाईँको रो चाहिँ नि 10 फुटको छ भनेर देखिरहेको छ है। अर्को चाहिँ नि तपाईँको सेटब्याक चाहिँ तपाईँले चाहिँ नि 5 फिटको सेटब्याक राख्नुपर्ने हुन्छ कुनै पनि घरको लागि चाहिँ नि, रेसिडेन्सियल घरको लागि चाहिँ है। त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि ढोका आउँछ, झ्याल आउँछ है। अर्को फेरि के छ भने तपाईँले यो त रेसिडेन्सियल घरको लागि त्यो झ्याल र ढोकाको बारेमा कुरा भयो भने सटरको बारेमा कुरा गर्नु पऱ्यो भने तपाईँले चाहिँ नि 6 फिट 6 इन्चको चाहिँ नि हामीले रो सेटब्याक छोड्नुपर्ने हुन्छ। र यदि तपाईँले चाहिँ नि माथि सेकेन्ड फ्लोरमा गएर फर्स्ट फ्लोरमा गएर तपाईँले बाल्कोनी राख्नुहुन्छ भने तपाईँले चाहिँ छुट्टै 3 फिट छोड्नुपर्ने हुन्छ है बाल्कोनीको लागि भनेर। अर्को कुरा गर्दाखेरि तपाईँको चाहिँ नि अब एउटा हाम्रो चाहिँ नि अहिले लेटेस्ट चाहिँ नि ललितपुर महानगरपालिकाले के पारित गरेको छ भने तपाईँको कुनै पनि फ्लोर प्लानको एरिया क्यालकुलेट गर्दाखेरि तपाईँले चाहिँ नि स्टेयर केसको एरिया चाहिँ नि हामीले गर्नु के अरे लिनु नपर्ने भनेर चाहिँ नि लिएर आएको छ भने चाहिँ नि अरू नगरपालिकामा चाहिँ लिनुपर्ने हुन्छ एरिया क्यालकुलेट गर्दाखेरि है। अब सुरुमा चाहिँ नि साइट हेर्नु है। साइट हेर्दाखेरि तपाईँले चाहिँ नि यो ड्रइङमा चाहिँ तपाईँले सुरुमा जग्गा नाप्दाखेरि ट्रायङ्गुलेसन तरिकाले नाप्नुपर्ने हुन्छ र चाहिँ नि अनि तपाईँको चाहिँ नि यो साइडमा चाहिँ नि तपाईँको यो यसमा तपाईँले सेफ्टी ट्याङ्क र सोक पिट चाहिँ नि अब जग्गा छ भने तपाईँले जहाँ राख्नु पाए पनि हुन्छ भने जग्गा छैन भने तपाईँको सोक पिट जहिले पनि बाहिर राख्नुहोस् र सेफ्टी ट्याङ्क चाहिँ भित्र राख्दा केही फरक पर्दैन। अर्को फेरि रिचार्ज पिट भनेको हाम्रो चाहिँ नि अब नेपालीमा इनार भन्छ, यो इनार चाहिँ नि आफ्नो इच्छाले जता राखेको हुन्छ है। अर्को फेरि अर्को चाहिँ नि मेन के हो भने तपाईँको चाहिँ नि यो ट्री भन्ने चिज छ। यो ट्री चाहिँ नि हामीले चाहिँ नि ट्री चाहिँ छुटाउनु भएन है। ट्री चाहिँ जहिले पनि जुन कुनसुकै नगरपालिका पनि कम्तीमा दुईवटा ट्री त हुनुपर्छ है। अर्को तपाईँको चाहिँ नि डाइमेन्सन दिँदाखेरि मजाले आफूलाई एकदम आइडेन्टिफाइड तरिकाले दिनुपर्छ, सबै बुझ्ने तरिकाले दिनुपर्छ। यो ड्यास लाइन भनेको चाहिँ के हो भने माथि जब तपाईँले प्रोजेक्सन निकाल्नुहुन्छ त्यसको चाहिँ नि हामीले ड्यास देखाउनु पर्ने हुन्छ है। र तपाईँले चाहिँ नि यो सबै गर्दाखेरि तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा कुन लाइनलाई लाइनहरू सबै आइडेन्टिफाइड हुनुपर्छ है। र अर्को तपाईँको चाहिँ नि एरिया क्यालकुलेट गर्दाखेरि तपाईँको एबिसी मानेर दिनुपर्छ है। तपाईँले चाहिँ ट्रायङ्गुलेसन बनाएर यो ट्रायङ्गलको एरिया यति र बी यति र सी यति भनेर दिनुपर्ने हुन्छ। अर्को चाहिँ नि प्लान अब प्लानतिर जाउँ है। प्लानतिर जाँदाखेरि तपाईँको यसमा चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने के हो भने लाइन वेट चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। लाइन वेट चाहिँ तपाईँले एकदम दिनुपर्ने हुन्छ है। अब तपाईँको यो झ्याल राख्नु भएको छ, अर्को चाहिँ नि यस्तो यो वार्डरोब राख्नु भएको छ, यो बेड राख्नु भएको छ, सोफाको लागि राख्नु भएको छ, यो भर्याङको लागि यो स्टेपहरू राख्नु भएको छ भने त्यहाँ चाहिँ लाइन वेट चाहिँ नि हुँदैन है। र तपाईँले यो वाल भयो अनि पछि यो कोलुम भयो, कोलुमहरूमा चाहिँ तपाईँले लाइन वेट चाहिँ दिनुपर्ने हुन्छ। र डाइमेन्सन दिँदाखेरि जहिले पनि 3 थ्री डाइमेन्सन दिनुपर्छ है। थ्रीवटा टाइप्स डाइमेन्सन, एउटा चाहिँ नि तपाईँको इन्डिभिजुअली इन्डिभिजुअल सबैले इन्डिकेट गर्नुपर्ने हुन्छ र ग्रिड चाहिँ सबै वेल नोन हुनुपर्छ। र तपाईँको चाहिँ नि सेक्सन काट्दाखेरि एकदम विचार पुऱ्याएर काट्नु है। सेक्सन चाहिँ नि अब मतलब तपाईँले यो जहिले काट्दाखेरि भर्याङतिरबाट मात्रै काट्नुपर्ने हुन्छ है। अर्को यो त हाम्रो प्लान भइहाल्यो है। अनि अर्को चाहिँ नि तपाईँको चाहिँ नि प्रोजेक्सन झिक्दाखेरि जहिले पनि 1 मिटरभन्दा बेसी नझिक्नु है। यो चाहिँ नि हाम्रो ललितपुर महानगरपालिकादेखि अरू काठमाडौँ बाहेक सबै महानगरपालिकामा भ्यालिड हुन्छ है। 1 फिट 1 मिटरभन्दा बेसी चाहिँ तपाईँहरूले क्यान्टिलिभर नझिक्नु है, यो चाहिँ भ्यालिड लिँदैन है। अनि यो तपाईँहरूले चाहिँ नि यो W1 W2 भनेर दिनुभएको छ नि इन्ट्रडक्सन, यो चाहिँ नि हामीले चाहिँ नि एकदम एकदम विचार पुऱ्याएर दिनुपर्छ। जब चाहिँ तपाईँले यो ओपनिङ सेड्युलमा चाहिँ नि सबै इन्डिकेट गर्नुपर्ने हुन्छ, कहाँ कतिको छ के कतिको छ भनेर सबै इन्डिकेट गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ नि यो भर्याङको चाहिँ नि अब माथि जानु भएको छ भने अप दिनुहोस् भने तल झर्नु भएको छ भने डाउन चाहिँ एकदम दिनुपर्छ। जस्तै हाम्रो चाहिँ नि यो फ्लोरमा चाहिँ नि डाउन दिएको छ है। अनि तपाईँले अर्को चाहिँ नि अब तपाईँको यो यसमा चाहिँ नि तपाईँले 3D अनुसार सबै डिजाइनहरू सबै हेर्नुपर्ने हुन्छ। यदि डिजाइन चाहिँ तपाईँको चाहिँ नि 3D अनुसार भएन भने यो तपाईँको नगरपालिकाले सम्पन्न कागज चाहिँ नि अलिक दिन मान्दैन क्या त्यो। अनि अर्को चाहिँ नि के हो भने तपाईँको चाहिँ नि डिजाइन 3D अनुसार डिजाइन चाहिँ एकदम हुनुपर्छ है, यहाँ ड्रइङमा पनि दिनुपर्ने हुन्छ है। अब तपाईँको चाहिँ नि यो चाहिँ हाम्रो चाहिँ टप फ्लोरमा यस्तो भइहाल्यो, भोइड भइहाल्यो, रुम भइहाल्यो। अर्को चाहिँ नि यो टपमा चाहिँ नि तपाईँको चाहिँ सबै इन्डिकेसन राम्रोसँग दिनुपर्ने हुन्छ है। अब हामी चाहिँ नि अब अर्को चाहिँ नि के हो भने तपाईँले ओपनिङ सेड्युल चाहिँ एकदम बनाउनु पर्ने हुन्छ। सबै इन्डिकेसन प्लानमा कतिवटा के के छ, सबैको इन्डिकेसन र टोटलमा कतिवटा छ भनेर र हाम्रो चाहिँ नि अब डोर कतिको हाइटको अनि विन्डो कतिको हाइटको सबै चाहिँ नि हामीले चाहिँ नि इन्डिकेसन दिनुपर्ने हुन्छ है। अर्को तपाईँको चाहिँ एउटा मेन के हो भने लोकेसन म्याप चाहिँ दिनुपर्ने हुन्छ। अब जुन हामीले बेस पोइन्ट जुनलाई लिएर गर्छौँ त्यसलाई चाहिँ नि हामीले लिएर गर्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ नि नगरपालिकामा सबसे मेन हेर्ने भनेको चाहिँ नि सबसे मेन हेर्नु चाहिँ यो सेक्सन चाहिँ एकदम हेर्छ है। सेक्सनमा चाहिँ तपाईँले यो कसरी काट्नु भएको छ र कसरी यहाँ ड्रइङ गर्नुभएको छ सबै दिनुपर्ने हुन्छ है। अब तपाईँको चाहिँ नि यहाँ डाइमेन्सन दिँदाखेरि 3 लेयरमा डाइमेन्सन दिइरहेको छ भने यहाँ तपाईँको चाहिँ लेभल कति कतिकोमा कतिमा छ, यो कतिमा छ भनेर सबै दिनुपर्ने हुन्छ है। अर्को चाहिँ नि तपाईँको यो भर्याङमा चाहिँ नि सेक्सन काट्दाखेरि यो कसरी काटिरहेको छ, यो के गरेर काटिरहेको छ सबै दिनुपर्ने हुन्छ है। अर्को हामी अब यो सेक्सन त भइहाल्यो है। अब हाम्रो चाहिँ नि एलिभेसन गराउँदाखेरि जहिले पनि फेस पार्टमा चाहिँ नि जहिले पनि यो लाइनहरू चाहिँ बढी गराउनुहोस् भने तपाईँको ब्याकवर्ड पार्टमा चाहिँ नि जे देखिने त्यो चाहिँ नि हाम्रो लाइनहरू कम हुनुपर्छ है। र चाहिँ नि यो अब डिजाइनहरू सबै डिजाइन अनुसार कस्तो कस्तो भर्याङ हालेको छ, कस्तो कस्तो यो रेलिङ हालेको छ र ट्री चाहिँ नि देखाउनु पर्ने हुन्छ है। ट्री त एकदम चाहिन्छ। अर्को फेरि हाम्रो चाहिँ नि यो एलिभेसनमा हेर्नुहोस्, यो हाम्रो भोइड भइहाल्यो, यसमा चाहिँ नि बिम बाहिर निस्किरहेको हुन्छ, त्यो ट्री भइहाल्यो। अर्को चाहिँ नि हाम्रो यतापट्टि डिजाइन निकाल्दाखेरि सेम हाम्रो चाहिँ नि 3D जस्तो निकाल्दाखेरि एउटा 3Dको लागि हामीले एकचोटि हेऱ्यो भने 3D कस्तो कस्तो, अब हाम्रो चाहिँ नि सपोज 3D यस्तो पनि आउन सक्छ है। तपाईँले यस्तो 3Dमा चाहिँ नि बाहिर प्रोजेक्सन कति कसरी निस्केको छ त्यसरी नै हामीले 3D गर्नुपर्ने हुन्छ। यो चाहिँ 3D भइहाल्यो। अनि तपाईँको चाहिँ नि सबसे हाम्रो चाहिँ नि ड्रइङ गर्दाखेरि जहिले पनि नर्थलाई नर्थ पारेर काम गर्नुपर्ने हुन्छ है। अब जब कि तपाईँको चाहिँ नि यो ड्रइङ घुम्यो भने नर्थ पारेर तपाईँले काम गर्नुभयो भने यो हाम्रो प्लान पनि घुम्छ अनि सबै हाम्रो एलिभेसन धरि घुम्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि जहिले काम गर्दाखेरि नर्थ पारेर जहिले काम गर्नुपर्छ है। यो त हाम्रो प्लानतिरको कुरा भइहाल्यो है। अब हामी चाहिँ नि तपाईँले चाहिँ हाम्रो स्ट्रक्चर पार्टमा कुरा लान्छु म। त्यसमा चाहिँ तपाईँको चाहिँ नि के छ भने अब स्ट्रक्चर पार्टमा जाँदाखेरि हामी चाहिँ नि जहिले पनि अब हामीले चाहिँ नि स्टिल युज गर्दाखेरि अब मार्केटमा त अहिले 500 चाहिँ नि न्युटन पर मिलिमिटर स्क्वायरको चाहिँ नि ग्रेडको चाहिँ नि अब रेन्फोर्समेन्ट पाइरहेको छ भने चाहिँ नि हाम्रो चाहिँ नि क्रसिङ स्ट्रेन्थ चाहिँ नि हाम्रो M20को चाहिँ नि मेटेरियल हामीले युज गरेर हुन्छ। र अर्को चाहिँ हाम्रो चाहिँ नि यो ड्रोइङ गर्दाखेरि अब यो हामीले त अब स्ट्र्याप बिम भनेर त हामीले पढिरहेको छैन होइन। यो चाहिँ नि स्ट्र्याप बिम चाहिँ हामीले यो फिल्डमा चाहिँ नि बाहिर लिस्निस्टिकहरू चाहिँ एकदम युज गर्नुपर्ने हुन्छ। यो स्ट्र्याप बिमले के गर्छ, इसेन्ट्रिक फुटिङहरूलाई चाहिँ एकदम ब्यालेन्स लिने काम गरेको हुन्छ। र अब यो हाम्रो चाहिँ यो हाम्रो कम्बाइन्ड फुटिङ भइहाल्यो, अनि यो आइसोलेटेड फुटिङ त एकदम नर्मल भइहाल्यो है। स्ट्र्याप फुटिङ चाहिँ एकदम युजमा हुन्छ है। अब हाम्रो चाहिँ नि यो नर्मल रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ नि हामीले नर्मली 12 इन्चको चाहिँ नि हामीले कोलम युज गरे हुन्छ है, कोलम युज गरे हुन्छ। र चाहिँ नि हामीले चाहिँ नि अब अनि यस यिनीहरूमा यो कोलमहरूमा रड चाहिँ हामीले इट्याप्स भन्ने छुट्टै एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरमा हामीले चाहिँ नि डिजाइनको एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो एनालाइसिसबाट चाहिँ हामीले कति कति रड आएको छ र कति कसरी हामीले लेड गर्नुपर्ने हुन्छ। अब कुनै कुनै केसमा चाहिँ नि मार्केटमा हाम्रो चाहिँ नि रड पाइरहेको हुँदैन, त्यसको लागि चाहिँ हामीले कम्प्रोमाइज गरेर भए पनि अलिक बढी लिएर भए पनि हामीले रड चाहिँ युज गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ हाम्रो चाहिँ अब यो स्ल्याब बनाउँदाखेरि चाहिँ नि हामीले अब टु वे स्ल्याब गर्छ है यो रेसिडेन्सियल बिल्डिङमा चाहिँ नि। त्यसमा चाहिँ तपाईँको चाहिँ अब 8 mm डायमिटरको रड युज गर्छ। नर्मल्ली हामीले चाहिँ नि 150 mmको चाहिँ नि सेन्टर स्पेसिङ लिएर हुन्छ। अथवा डिजाइनमा चाहिँ नि तपाईँको चाहिँ नि 150भन्दा कम आयो भने हामीले चाहिँ नि कममै युज गर्नुपर्ने हुन्छ है। अब यो चाहिँ हाम्रो टप बिम, टप बार हुन्छ। टप बारमा चाहिँ माथि गएर तपाईँको चाहिँ नि अब हामी चाहिँ नि अब एकचोटि चाहिँ हाम्रो चाहिँ यो फुटिङमा गर्दाखेरि सुरुमा तपाईँहरूले फुटिङ गर्दाखेरि 5 फिटको फुटिङ गर्नुहुन्छ, त्यसमा चाहिँ नि पिसिसी गर्नुहुन्छ, फ्ल्याट ब्रिक सोलिङ गर्नुहुन्छ, कम्प्याक्टेड अर्थ गर्नुहुन्छ भने तपाईँको चाहिँ 12, यसमा चाहिँ नि नर्मल्ली हामीले चाहिँ नि 12 डायमिटरको चाहिँ रड युज गरेर हुन्छ। र यदि हाम्रो डिजाइनमा चाहिँ नि योभन्दा पनि बढी युज गर्नुपर्छ भने चाहिँ नि हामीले चाहिँ नि बढी पनि युज गर्न सक्छौँ। यो चाहिँ नि डिजाइन, यो रड चाहिँ नि केमा भर पर्छ भने तपाईँको चाहिँ नि डिजाइन गर्दाखेरि हामीले चाहिँ यो डिजाइन गर्दाखेरि हामीले चाहिँ नि बियरिङ क्यापेसिटीमा हाम्रो चाहिँ नि बेस्ड हुन्छ। बियरिङ क्यापेसिटी हाम्रो चाहिँ नि अब डिफ्रेन्ट सोइलको लागि डिफ्रेन्ट भइहाल्छ है। अब काठमाडौँको लागि चाहिँ नि हामीले नर्मली चाहिँ यो fine sand loose and dry soft clay indented with moderate thumb pressure भनेर सफ्ट सोइलको लागि हामीले युज डिजाइन गरेर हुन्छ, जसमा चाहिँ नि हाम्रो 100भन्दा अलि बढी र 150भन्दा कम युज हुन्छ। नर्मल्ली हामीले चाहिँ नि 100 र 150 120 भित्रको चाहिँ लिएर हुन्छ यो काठमाडौँ लागि। र भने अरूको लागि चाहिँ नि हाम्रो चाहिँ छुट्टै छुट्टै रहेको छ, जब कि सोइल टेस्टको आधारमा चाहिँ हामीले चाहिँ लिइरहेको हुन्छौँ। अब नर्मल्ली हाम्रो चाहिँ नि रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ नि यति 100देखि 150सम्म युज गरेर हुन्छ भने अब कमर्सियलको लागि केसमा चाहिँ नि हामीले सोइल टेस्ट गर्नुपर्ने हुन्छ, जब कि छुट्टै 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 हाम्रो बिल्डिङ त हाई राइज बिल्डिङ हुनु भयो नि होइन, बिल्डिङ त्यही भएर चाहिँ नि त्यसको लागि चाहिँ नि हाम्रो बियरिङ क्यापेसिटी छुट्टै टेस्ट गरेर मात्रै हामीले युज गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ नि यो त हाम्रो उस अब स्टोरी हाइटको कुरा गर्दाखेरि हामीले चाहिँ नि नर्मल्ली काठमाडौँ भ्यालीभित्र हामीले चाहिँ नि 9 फिट 5 इन्चको चाहिँ नि राखेको हुन्छ भने तराईतिर चाहिँ हामीले चाहिँ नि लगभग 10 फिटको चाहिँ राखिरहेको हुन्छ है, 10 फिट राखिरहेको हुन्छ। र हाम्रो यो त अब हामीले चाहिँ नि अर्को के कुरा गर्नु पऱ्यो भने तपाईँको चाहिँ यो सुरुमा चाहिँ तपाईँको यो चाहिँ टाई बिम चाहिँ लोवर टाई बिम चाहिँ हाम्रो लोवर टाई बिमको साइज चाहिँ 9 बाई 9को हुन्छ, जसमा चाहिँ नि हाम्रो बार चाहिँ नर्मल्ली चाहिँ नि 2 बाई 4 12को 4वटा राखिरहेको हुन्छ भने हाम्रो चाहिँ नि माथि टाई बिम चाहिँ तपाईँको चाहिँ नि 9 बाई 12को युज गर्छ। त्यसमा हामीले चाहिँ नर्मल्ली 6 12 mm डायमिटरको 6वटा युज गरेर हुन्छ। र हाम्रो चाहिँ नि फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र थर्ड फ्लोरमा हाम्रो चाहिँ नि बिमको साइज भनेको जहिले पनि नर्मल्ली 9 बाई 14को युज गरेर हुन्छ। र हाम्रो चाहिँ नि यो रड चाहिँ हामीले एनालाइसिसबाट मात्रै हामीले चाहिँ नि क्यालकुलेट गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ नि अब अर्को चाहिँ हाम्रो चाहिँ नि यो भर्याङ चाहिँ हाम्रो यो भर्याङमा पनि कति कति रड चाहिँ नि हामीले क्यालकुलेट गरेर राख्नुपर्ने, डिजाइन अनुसार राख्नुपर्ने हुन्छ। यो यसको चाहिँ नि थिकनेस, यसको चाहिँ नि रड चाहिँ हामीले चाहिँ सबै डिजाइन गरेर मात्रै राख्नुपर्ने हुन्छ। अब अर्को चाहिँ डिटेल गर्दाखेरि हामीले चाहिँ नि नोजिङ, अब सबै यसमा कति रड छ, कति यसको चाहिँ नि हाम्रो ट्रेड भयो, अनि पछि राइजर भयो, सबै चाहिँ नि हामीले नर्मल्ली हामीले घरमा चाहिँ अब हाम्रो घरमा चाहिँ अब हजुर बुढाबुढीहरूलाई युज गर्नुपर्नेको लागि 7 इन्चको चाहिँ नि हाइटमा राइजरमा राखिरहेको हुन्छ नर्मल्ली। यो चाहिँ एकदम कम्फर्टेबल हुन्छ भनेर। अब हामी यो चाहिँ हाम्रो चाहिँ नि IS हाम्रो चाहिँ एनबिसी कोड हो यो हो चाहिँ हाम्रो चाहिँ नि यो 2071मा निस्किया हो। अनि तपाईँको चाहिँ नि यो रड हाम्रो चाहिँ नि यो नर्मल्ली चाहिँ नि यो कलुमहरूको चाहिँ नि यसमा हाम्रो चाहिँ नि रडको बारेमा चाहिँ देखाइरहेको छ। यसमा चाहिँ नि अब कति रड हाल्नुपर्ने फर्स्ट स्टोरीमा, सेकेन्ड स्टोरीमा, यो चाहिँ हाम्रो चाहिँ नि एकदम मिनिमम राखेर गरिरहेको छ। यसमा चाहिँ नि योभन्दा पनि बढी आउनु पर्ने हुन्छ रड गर्दाखेरि हाम्रो चाहिँ नि यो त उस भइहाल्यो है। र यहाँ चाहिँ हाम्रो डिटेल देखाइरहेको छ भने कसरी कति कति स्पेसिङमा कति कतिवटा रडको कति साइजको र कतिमा देखाएको छ भनेर चाहिँ नि यहाँ लेखिरहेको छ। यो चाहिँ नि हाम्रो चाहिँ नि कोलमको डिटेल हो। यो चाहिँ नि हाम्रो 4 भनेको चाहिँ नम्बर अफ बार भइहाल्यो। यो 16 5 भनेको डायमिटर अफ बार हो। र अनि यो चाहिँ नि FE 415 भनेको चाहिँ नि यसको ग्रेड अफ स्टिलको है। अर्को चाहिँ हाम्रो चाहिँ यहाँ विशेष त हाम्रो यहाँ प्याड फाउन्डेसन भनेको नै आइसोलेटेड फुटिङ हो। यसमा चाहिँ नि हाम्रो अब यसमा चाहिँ हाम्रो चाहिँ नि आइसोलेटेड फुटिङको बारेमा चाहिँ भनिरहेको छ है। यसमा चाहिँ कोलुम, यो कोलुम भइहाल्यो। यो चाहिँ हाम्रो चाहिँ नि रेन्फोर्समेन्ट भयो। रेन्फोर्समेन्ट चाहिँ नि हाम्रो कलभर्ट तथा त्यो बेन्ड 200 mmले बेन्ड गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो अब फुटिङहरू हेर्दाखेरि तपाईँको चाहिँ नि अब सेफ बियरिङ क्यापेसिटी 50को लागि चाहिँ हामीले कसरी राखिरहेको हुन्छ है। यो चाहिँ नर्मलको लागि यो नर्मल्ली राखिरहेको छ भने बियरिङ क्यापेसिटी अनुसार अब यदि 50मा 50 बियरिङ क्यापेसिटी छ भने यसमा चाहिँ अब तपाईँको चाहिँ म्याक्सिमम आइरहेको हुन्छ, 2.2देखि मिटरको आइरहेको हुन्छ भने तपाईँको चाहिँ अब बियरिङ क्यापेसिटी 100को छ भने यसमा अझै कम भएर आएको हुन्छ है, 1.5। यो जति जति थोरै बियरिङ क्यापेसिटी हो उति धेरै लुज सोइल चाहिँ लुज भएको हुन्छ है। अब तपाईँको 150 छ भने 150को सोइल चाहिँ अलिकति यस्तो स्ट्रेन्थ छ भन्ने हुन्छ है 50 बियरिङ क्यापेसिटी भन्दा है। अर्को चाहिँ हाम्रो यो त हाम्रो ब्रिक मेसिनरी टो वाल भयो। यो चाहिँ तपाईँको चाहिँ अब टो वाल पनि हामीले बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ नि ब्रिक हामीले युज गर्छौँ। र यसको सेक्सन चाहिँ हाम्रो यस्तो छ है। यहाँ चाहिँ अब यो हाम्रो यो लो टाइप बिम भइहाल्यो, यो चाहिँ अप्पर टाई बिम भइहाल्यो। यो प्लिन्थ यसमा यो मुनि चाहिँ हामीले चाहिँ राख्नुपर्ने भनेको चाहिँ नि टो वाल भयो, टो वाल हो। र अर्को चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ स्टेयरकेसको सेक्सन र अथवा प्लानको बारेमा भनिरहेको छ यसमा चाहिँ। र हाम्रो चाहिँ नि यहाँ यो चाहिँ हाम्रो सेकेन्डरी बिम, यो चाहिँ बिम र बिम र बिम, बिममा बिम कसरी राखिरहेको हुन्छ भन्ने चाहिँ देखाएको छ। यो चाहिँ अलिकति हेर्नु है, बिम यो चाहिँ सेकेन्डरी बिम हामीले युज गरेर हुन्छ। यो चाहिँ हाम्रो सेकेन्डरी बिम, उसमा बिममा कसरी लेड गरेर राखिरहेको भनेर देखाएको छ है। यो चाहिँ डिजाइन अनुसार कति, त्यहाँ पनि डिजाइन अनुसार कति कति रड कति कतिमा जानुपर्छ भनेर देखाइरहेको छ भने हाम्रो चाहिँ नि यहाँ अब यो भने हाम्रो भर्याङको चाहिँ नि प्लानको बारेमा कुरा गरिरहेको छ, यो चाहिँ सेक्सनको बारेमा कुरा गरिरहेको छ। यसमा चाहिँ नि हाम्रो डेप्थ चाहिँ नर्मल्ली 125 लेखेको हुन्छ, जबकि हाम्रो स्ल्याबको डेप्थ र भर्याङको चाहिँ नि स्ल्याबको डेप्थ एउटै एउटै हुनुपर्छ यसमा चाहिँ। अर्को चाहिँ नि तपाईँको चाहिँ विथ अफ स्टेयरकेस फ्लाइट चाहिँ 150 1050 मिलिमिटर उसमा कुरा गरिरहेको छ। यो चाहिँ नि हाम्रो चाहिँ नि डगलेगकोमा कुरा गरिरहेको हो। र यो चाहिँ हाम्रो चाहिँ नि स्टेयरकेसको सेक्सन हो। र यसमा चाहिँ तपाईँको चाहिँ नि लङ्गिट्युडनलमा चाहिँ तपाईँको चाहिँ नि 12 को रड युज गरिरहेको छ भने हाम्रो ट्रान्सभर्समा यसमा चाहिँ नि 8 mm को रडको युज गरिरहेको छ। यो नर्मल्ली हामीले चाहिँ नि यति नै युज गर्नुपर्छ है यो उसको लागि, स्टेयरकेसको लागि। र अर्को चाहिँ नि के छ भने तपाईँको चाहिँ नि यो माप अनुसार तपाईँले चाहिँ नि यो कङ्क्रिटको चाहिँ नि हाम्रो स्टेयरकेस बनाए पनि हुन्छ भने अर्को हाम्रो ब्रिक ट्रेडमा ब्रिक र ब्रिकको युज गरेर हामीले भर्याङ पनि बनाउन सक्छौँ है। यसमा चाहिँ नि त्यसमा ब्रिकको उस गर्दाखेरि हाम्रो डिटेल सेक्सन हामीले देखाउनु पर्दैन। यसमा चाहिँ हाम्रो किनकि हाम्रो यो ब्रिक युज भइरहेको हुन्छ। र यो चाहिँ हाम्रो चाहिँ नि झ्यालको पोर्सनमा रहेको सिल ब्यान्डको र देखाइरहेको छ यसमा चाहिँ। विशेष त अब त के हो भने अब चाहिँ हाम्रो अटोक्याड चाहिँ के, अटोक्याड हाम्रो चाहिँ नि यो इन्जिनियरिङ डिजाइनमा हाम्रो चाहिँ नि मेन युज हुने भनेकै हाम्रो अटोक्याड र इट्याब्स भनेर भन्ने एउटा डिजाइन सफ्टवेयर छ भने एउटा हाम्रो चाहिँ नि अब छुट्टै अब हाम्रो चाहिँ अब म्याट फाउन्डेसनको कुरा आयो, अरू के के कुरा आयो भने हामीले चाहिँ सेफ भनेर यो सेफ भन्ने छुट्टै एउटा सफ्टवेयर छ, त्यो हामीले युज गर्छ। त्यो सफ्टवेयर युज गरेर हामीले चाहिँ नि फुटिङको डेप्थ र डेप्थ हामीले थाहा पाउँछौँ। र हाम्रो चाहिँ नि यो डिजाइनमा चाहिँ हाम्रो चाहिँ नि यो हाम्रो चाहिँ अब एउटा चाहिँ यो के कुरा आयो भने यहाँ चाहिँ नि तपाईँको चाहिँ नि वाल हामीले युज गर्दाखेरि जहिले पनि 115 मतलब 4 इन्चको वाल युज गर्छ इन्टिरियर वालको लागि है। र एक्सटेरियर वालको लागि चाहिँ 230 मतलब 9 इन्चको वाल युज गर्छ, जसमा चाहिँ नि हामीले भर्याङमा र एक्सटेरियर वालमा चाहिँ 9 इन्चको वाल युज गर्छ। र हामीले चाहिँ नि यो इन्टेरियर वालमा चाहिँ हामीले 1:4 रेसियोमा भएको मोटरको चाहिँ नि सिमेन्ट स्यान्ड मोटरको चाहिँ नि हामीले प्लास्टर गर्छ भने चाहिँ नि आउटर वालमा चाहिँ नि 1:6 चाहिँ नि सिमेन्ट स्यान्ड रेसियोको मोटरमा चाहिँ नि हामीले प्लास्टर गरेर हुन्छौँ। र अर्को हाम्रो चाहिँ नि अब अर्को चाहिँ नि के कुरा बुझ्नु पऱ्यो भने एउटा कुरो चाहिँ के बुझ्नु पऱ्यो भने हाम्रो यहाँ चाहिँ एउटा चाहिँ नि सर्ट कोलुम अनि कोलुम र पेडिस्टलको बारेमा पनि अलिअलि भन्नु मन लाग्यो। यदि चाहिँ नि कोलुमको हाम्रो चाहिँ नि एल बाई डी मतलब लेन्थ बाई डेप्थ रेसियो चाहिँ नि हाम्रो 12 भन्दा बेसी छ भने हामीले यो लङ कोलुमको बेसमा हामीले चाहिँ नि मान्छौँ भने चाहिँ नि यदि यो चाहिँ नि 12 भन्दा कम र 3 भन्दा बेसी भयो भने यो चाहिँ नि हाम्रो सर्ट कोलुम हो। सर्ट कोलुम चाहिँ हामीले प्रायः युज गर्दैनौँ, किनकि यसमा चाहिँ रड हाम्रो धेरै आइरहेको हुन्छ भने हाम्रो पेडिस्टल भन्ने पनि हुन्छ, त्यो चाहिँ नि हाम्रो एल बाई डी रेसियो नि 3 भन्दा कम आयो भने हामीले चाहिँ यसलाई पेडिस्टल भनेर युज गरिरहेको हुन्छौँ। र अर्को चाहिँ हाम्रो यो त हाम्रो चाहिँ नि बिल्डिङको कुरा भइहाल्यो है, उसको लागि ड्रइङहरूको लागि कुरा भइहाल्यो। र हाम्रो चाहिँ नि एकचोटि यो हाम्रो यो प्लानमा एकचोटि हेर्नु है। प्लानमा चाहिँ नि तपाईँले चाहिँ नि सपोज यो चाहिँ नि साइडमा चाहिँ हो, यो चाहिँ नि यो सेफ्टी ट्याङ्कीको हामीले कुरा गरिरहेको छौँ। सेफ्टी ट्याङ्की चाहिँ भरिसक्छ चाहिँ नि जग्गा तपाईँको चाहिँ नि इनफ छ भने चाहिँ नि त्यो चाहिँ नि सबै आउट बाहिर बाहिर गराउँदा एकदम राम्रो हुन्छ है। अर्को हामीले एउटा अर्को कुरा के गर्नु बिर्सेको छ भने एउटा हामीले चाहिँ नि एउटा कुरा बिर्सिरहेको छ, हामीले यो वास्तुको भन्ने चाहिँ कुरा बिर्सिरहेको छौँ। यो वास्तु चाहिँ नि केमा यो कसरी कुन कतिखेर युज हुन्छ भने चाहिँ नि जब तपाईँको एरिया जग्गाको एरिया चाहिँ एकदम धेरै छ र इनफ छ र तपाईँको यो कम्प्लिकेटेड छैन भने चाहिँ हामीले चाहिँ वास्तु पनि हेर्नुपर्ने हुन्छ। जसमा वास्तुमा हामीले हेर्दाखेरि तपाईँको नर्थ वेस्टमा चाहिँ के के राख्न चाहनुहुन्छ भने नर्थ वेस्टमा तपाईँको चाहिँ नि washing place, safety tank, guest bedroom, toilet bedroom अथवा study room, child for the elders अनि चाइल्ड पार्किङहरू चाहिँ हामीले नर्थ वेस्टमा राख्न सक्छौँ भने हाम्रो चाहिँ नि अब यो treasury, more open space, living room, bathroom, entrance, avoid bathroom हामीले नर्थमा युज गर्नु सक्छौँ। र हाम्रो नर्थ इस्टमा चाहिँ हाम्रो entrance, temple, meditation room, porch, balcony, veranda, underground water tank, avoid toilet, kitchen, safety tank हामीले चाहिँ नि नर्थ इस्टमा युज गर्न सक्छौँ भने हाम्रो यो वेस्टमा चाहिँ नि dining room, overhead water tank, children bedroom, study room, toilet, safety tank, avoid cellar भनेर नि हामीले चाहिँ नि छुट्याएको छौँ। त्यो चाहिँ हाम्रो वेस्टमा युज गर्न सक्छौँ भने सेन्टरमा चाहिँ हाम्रो open space, light, more light र एयर हामीले पास हुन दिनुपर्छ सेन्टरमा चाहिँ। र आइडियल फर तुलसी प्लान्ट, तुलसी प्लान्टको लागि चाहिँ हामीले चाहिँ यो राखिरहेको हुन्छ। र हाम्रो इस्टतिर चाहिँ नि हाम्रो बेडरुम भइहाल्यो, more open space, guest room, living room, study room चाहिँ हामीले चाहिँ नि इस्टतिर युज गर्छौँ भने हाम्रो चाहिँ नि अब साउथ इस्टमा चाहिँ हामीले master bedroom, wardrobe, dressing room, heavy items, staircase block, overhead tanks, cash box, avoid cellar well हामीले चाहिँ नि साउथ वेस्टमा राख्न सक्छौँ भने साउथमा चाहिँ bedroom, sleep with head toward south, staircase block, provision room, store room अनि एभोइड सेलर वेल भनेर हामीले चाहिँ नि साउथमा राख्न सक्छौँ भने किचन साउथ इस्टमा चाहिँ हामीले kitchen face east and cook अनि electric motor meter, store room for oil, ghee etc अनि पछि तुलसी प्लान्ट, एभोइड सेलर रुम भनेर चाहिँ हामीले साउथ इस्टमा राख्न सक्छौँ। यो त यो र प्राय हामीले चाहिँ नि प्लान गर्दाखेरि जहिले पनि तपाईँको चाहिँ नि यो वास्तु हेरेर गर्नुपर्छ है। वास्तु चाहिँ एकदम मिल्नुपर्ने हुन्छ है। वास्तु चाहिँ नि युज भएन भने चाहिँ नि अलिकति त्यस्तो के त्यस्तो फरक त पर्दैन, तैपनि हाम्रो यो नेपाली आर्किटेक्ट अनुसार चाहिँ हामीले वास्तु चाहिँ हेर्नुपर्ने हुन्छ है। अर्को हामीले चाहिँ नि ल्यान्ड हामीले चाहिँ नि नाप्दाखेरि तपाईँको चाहिँ नि यो जहिले पनि बाटो पनि नाप्नुपर्छ है। बाटो कतिको बाटो हो के हो भनेर सबै नाप्नुपर्ने हुन्छ। अर्को नाप्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ नि यो जति पनि हाम्रो चाहिँ डिजाइन निस्किरहेको छ त्यसको चाहिँ नि हामीले सबै A to Z same हुनुपर्छ है। नत्र भने चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि पछि फेरि अभिलेखीकरण गर्नुपर्छ भन्ने चाहिँ आउँछ क्या। त्यो चाहिँ नि अलिकति कस्टली पनि हुन्छ तपाईँहरूको लागि चाहिँ है। अनि तपाईँको यो डिजाइन चाहिँ तपाईँले एकदम अल टु अल दिनुपर्छ। यो चाहिँ तपाईँको हाम्रो चाहिँ जति पनि पोजिसन निकालेको छ, पोजिसनमा जति पनि डिजाइन आएको छ र तपाईँको चाहिँ यो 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 वालमा चाहिँ हाम्रो चाहिँ यो डिजाइन हाम्रो यो बुट्टा भरिरहेको छ नि सबै दिनुपर्छ है। त्यो चाहिँ ड्रइङ अनुसार हुनुपर्छ, सबै त्यहाँ सेम हुनुपर्छ। यो भएन भने चाहिँ नगरपालिकामा चाहिँ अलिकति हामीलाई किचकिच गर्छ। अब अर्को चाहिँ हाम्रो यो अनि हामीले अघि एउटा के बिर्सेको थियौँ भने सेक्सन बनाउँदाखेरि तपाईँले यो सिल ब्यान्ड बनाउनु भएको छैन भने सिल ब्यान्ड र लिन्टेल ब्यान्ड र सिल ब्यान्ड चाहिँ एकदम बनाउनु पर्ने हुन्छ। त्यो सिल अब तपाईँको हाम्रो यहाँ त यो त पारिपट्टिको के अरे कोलुम हो नि त होइन, कोलुम त्यही भएर हामीले यहाँ ड्यास लगाएको छैन है। नत्र भने चाहिँ नि अब तपाईँको यो कोलुम वाल काटिएको छ भने जहिले पनि ह्याच गर्दाखेरि यसरी गर्दाखेरि गर्नुहोस्, यसरी गर्दाखेरि यसरी हामीले इँटाको लागि चाहिँ हामीले यसरी ह्याच गर्छ काट्दाखेरि भने हाम्रो चाहिँ कङ्क्रिट काट्दाखेरि हाम्रो चाहिँ यसरी यो कङ्क्रिटको चाहिँ ह्याच लगाएर आउँछ है। र हाम्रो चाहिँ नि नर्मल्ली हामीले चाहिँ नि डोर राख्दाखेरि लगभग नर्मल्ली हामीले चाहिँ 7 फिटको डोर राख्छ चाहिँ इन्टरनल डोरको लागि चाहिँ भने हाम्रो चाहिँ मेन डोरको लागि चाहिँ हामीले लगभग 8 फिटको चाहिँ डोर राखेको हुन्छ भने तपाईँको चाहिँ डोरको विड्थ चाहिँ लगभग 4देखि 3.5देखि 4सम्मको चाहिँ नि विड्थको हुनुपर्छ। र हाम्रो चाहिँ नि यो हाम्रो चाहिँ नि भर्याङको विन्डो हो, जसको जुन चाहिँ नि हाम्रो एल्युमिनियमको युज भएको हुन्छ है। अर्को फेरि हाम्रो चाहिँ नि यो चाहिँ यो प्यारापेट हाल्दाखेरि जहिले पनि प्यारापेट चाहिँ नि 3 फिटको राख्नुहोस् र चाहिँ नि यसको राख्नुपर्ने हुन्छ। अर्को चाहिँ यो यहाँ त दिएको छैन, तर चाहिँ नि यो फुटिङमा चाहिँ तपाईँले यसमा चाहिँ इन्डिकेसन दिनुपर्ने हुन्छ है। 1:3:6को चाहिँ पिसिसी र ब्रिक सोलिङ र कम्प्याक्टेड सोलिङ चाहिँ हामीले चाहिँ यहाँ दिनुपर्ने हुन्छ है। अर्को हाम्रो चाहिँ हजुर हजुर,
ओम सर, स्क्रिन सेयर भएन भन्ने कुरा आइरहेको छ, एकचोटि स्क्रिन सेयर गरिदिनु न।
ए सरी, है त यहाँ चाहिँ हाम्रो चाहिँ नि तपाईँहरूको चाहिँ यो हाम्रो यो चाहिँ हाम्रो चाहिँ नि अब हाम्रो यो म्याक्सिमम चाहिँ आजकल यो मार्केटमा चाहिँ म्याक्सिमम युपिभिसी भन्ने चाहिँ नि युपिभिसी मेटेरियल चाहिँ युज गरेर हामीले चाहिँ विन्डो बनाइरहेको हुन्छ, जुन चाहिँ नि अब हाम्रो चाहिँ नि छुट्टै छुट्टै सेप हामीले दिन सक्छौँ है। हाम्रो चाहिँ अब यो थ्रु आउट विन्डोको लागि यस्तो यस्तो विन्डोको लागि हामीले चाहिँ युपिभिसी मेनली युज भएको हुन्छ, तर हामीले चाहिँ नि काठको लागि काठ पनि युज गर्न सक्छौँ। तर काठ के हुन्छ भने काठ चाहिँ अलिक कस्टली हुन आउँछ र त्यही भएर चाहिँ अहिले मार्केटमा चाहिँ युपिभिसी भन्ने युज मेटेरियलले चाहिँ युज गरेर हुन्छ। र यो हाम्रो अर्को चाहिँ हाम्रो चाहिँ नि यो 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 जब तपाईँको घर चाहिँ हाम्रो जग्गासँग टाँसिएको छ भने, मतलब चाहिँ नि तपाईँले चाहिँ नि इन्डमै लिएर घर बनाउनु भएको छ भने है, तपाईँले ह्याच दिँदाखेरि चाहिँ नि यो पछाडिको पोर्सनमा चाहिँ नि एट्याच पोर्सनमा चाहिँ ह्याच यसरी दिनुपर्ने हुन्छ है, ह्याच यसरी दिनुपर्ने हुन्छ। र हाम्रो चाहिँ यो डिजाइन तपाईँले यदि स्लोप निकाल्नु भएको छ भने त्यो स्लोपको लागि चाहिँ यो ह्याच यस्तो दिनुपर्ने हुन्छ। यो जस्तै हाम्रो चाहिँ नि माथि टपमा चाहिँ नि स्लोप निस्केको छ डिजाइनको लागि है, यो डिजाइनको स्लोप भइहाल्यो। यो अब यो हाम्रो चाहिँ नि यो विन्डो भइहाल्यो, यो सानो सानो विन्डो है। अनि हाम्रो सबै डिजाइन अनुसार तपाईँको घर बन्नुपर्ने हुन्छ है। अर्को चाहिँ हाम्रो विशेष त हाम्रो यो सेक्सन चाहिँ नि एकदम हेर्नुपर्ने हुन्छ। सेक्सन चाहिँ नि हाम्रो तपाईँहरूले चाहिँ एकदम मिलाएर गर्नुपर्छ। सेक्सन भएन भने सेक्सनमा सानो त्रुटि आयो भने पनि यसले चाहिँ नि तपाईँले फेरि गर्नुपर्ने हुन्छ। फेरि गर्दाखेरि पनि कस्टली हुन्छ। कि एउटा पेपरको तपाईँको चाहिँ नि लगभग हामीले चाहिँ नि A1 पेपरमा हामीले ड्रइङ गर्नुपर्ने हुन्छ। A1 पेपरमा चाहिँ एकदम कस्टली हुन आउँछ। वान प्रिन्ट गर्दाखेरि लगभग 100 रुपियाँ जति हामीले कस्ट हुन्छ। र अर्को चाहिँ नि
ओम सर, अलि साउन्ड अलि बेस अलि राम्रोसँग बोलिदिनु रे।
हजुर हजुर अलिकति भन्नुहोस्। यो चाहिँ हाम्रो चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ म्युनिसिपल फर्मेट हो है। यो फर्मेट चाहिँ तपाईँले हाम्रो चाहिँ नि A1 फर्मेटमा चाहिँ हामीले चाहिँ ड्रइङ पास गर्नुपर्ने हुन्छ। यो अब हाम्रो चाहिँ रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ A1 फर्मेटमा हामीले युज गर्छ भने तपाईँको चाहिँ यो अब कमर्सियल अथवा यो ठुल्ठुलो बिल्डिङको हुन्छ नि, त्यसको लागि चाहिँ हामीले A3मै हामीले युज गर्छौँ। र यता चाहिँ नि हामीले यो भनेको लेआउट हो। यो लेआउटमा चाहिँ तपाईँ हामीले गएर चाहिँ नि यहाँ ड्रइङहरू चाहिँ नि म्यानेज गर्छौँ। यहाँ चाहिँ हामीले चाहिँ नि स्केलमा उतापट्टिको यता स्केलमा राख्नुपर्छ भने पनि हामीले स्केलमा, जस्तै हामीले एउटा यो डेमो दिन चाहन्छु। यो त हाम्रो चाहिँ एउटा मेन भ्यू भनेर चाहिँ नि एमभी तपाईँले टाइप गर्नुहोस् र स्पेस दिँदाख्नुहोस्, आफै आउँछ। त्यसपछि तपाईँले यो है तपाईँहरूको चाहिँ नि एमभी टाइप गरेर तपाईँले एकचोटि यहाँ
हेलो ओम सर, केही समस्या आएको हो?
अलिकति यहाँ स्लो भयो कि, ल ल भयो। तपाईँले एमबी टाइप गरेपछि तपाईँले चाहिँ नि यो एउटा एकचोटि यहाँ एउटा क्लिक गरेर रेक्टेङ्गल जस्तो बनाउनुहोस्। त्यसपछि तपाईँको चाहिँ यहाँ एउटा रेक्टेङ्गल बनिहाल्छ। फेरि समस्या आयो, यो यस्तो आएको हुन्छ। अनि तपाईँले चाहिँ यहाँ चाहिँ डबल क्लिक गर्ने, भित्रपट्टि जुम गरेर डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि तपाईँको चाहिँ यो भित्रको एकचोटि फेरि जुम गर्ने है। जुम गरेपछि यो जुम भइहाल्छ है। अब तपाईँको स्केल त हाम्रो चाहिँ नि अब पेपर भनेको चाहिँ 1:8 स्केलमा भएको हुन्छ। त्यो स्केल चाहिँ कसरी हेर्ने भने यहाँ मुनि गएर मुनिमा scale of the selection view point भन्नेमा गएर हामीले चाहिँ ड्रोइङको चाहिँ स्केल चेन्ज गरेर आउँछ है। स्केल चेन्ज गर्दाखेरि तपाईँले 1:8मा हामीले ड्रोइङ गराएको हुन्छ। यो ड्रोइङलाई चाहिँ नि यहाँ यसरी गर्नुहोस्। यसरी गरेपछि यो चाहिँ हाम्रो चाहिँ नि फर्मेटको ड्रोइङ भइहाल्यो है। यो चाहिँ अब यस्तो हुनु पर्यो, 1:1 हो, यो 1:8 होइन कि 1/8 इन्चकोमा गर्नुपर्छ है तपाईँहरूले। यो अलिक सानो छ, यो चाहिँ हाम्रो पेपरमा फिट हुन्छ यो गर्दाखेरि। अब तपाईँको चाहिँ यसलाई जुम गरेर पेपरमा मिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो प्याड भन्ने अप्सन छ, त्यो प्याड भन्ने अप्सन युज गरेर चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। र हामीले चाहिँ यो लेआउटमा मतलब यो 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 लेआउटमा राख्नुपर्ने हुन्छ। यो लेआउटमा राख्दाखेरि तपाईँहरूले चाहिँ यो के के अब यहाँ चाहिँ हाम्रो चाहिँ के के युज गर्नुपर्ने हुन्छ भने तपाईँको यो ड्रोइङ चाहिँ हाम्रो चाहिँ जहिले पनि नर्थ फेस हुनुपर्छ है, नर्थ फेस हुनुपर्ने हुन्छ। र हाम्रो चाहिँ नि यो यहाँ हाम्रो चाहिँ ओनरको नाम दिनुपर्ने हुन्छ। यो साइन भयो, यो टाइप अफ कस्तो टाइप अफ बिल्डिङ हो र यसको लोकेसन, यो बिल्डिङको लोकेसन कहाँ हो र यो चाहिँ नि कुन नगरपालिकाको हो भनेर दिनुपर्ने हुन्छ। यसको अब यहाँ चाहिँ हाम्रो अब लाल पूर्जामा हाम्रो चाहिँ नि प्लट नम्बर भन्ने हुन्छ, प्लट नम्बर पनि दिनुपर्ने हुन्छ। एरिया भन्ने पनि हुन्छ, एरिया पनि दिनुपर्ने हुन्छ। र यो चाहिँ नि डिटेल अब के तपाईँले चाहिँ नि यहाँ कुन कुन सेक्सन कुन कुन पार्ट राख्नुहुन्छ त्यो चाहिँ नि हामीले दिनुपर्ने हुन्छ। र हाम्रो चाहिँ यो स्केल चाहिँ हाम्रो जहिले पनि 1 इन्चको चाहिँ नि 8 फिटको चाहिँ नि 1 इन्चमा चाहिँ नि हामीले कन्भर्ट गरेर राखेको हुन्छ यो ड्रोइङमा चाहिँ। र हाम्रो यो चाहिँ नि सिट चाहिँ हामीले बिनाउनु भएन है, सिट चाहिँ हामीले एकदम दिनुपर्ने हुन्छ। एउटा चाहिँ नि एउटा अब चाहिँ नि के अर्को चाहिँ के हुन्छ भने तपाईँको चाहिँ नि एउटा हाम्रो चाहिँ नि यो चाहिँ नि फिल्डमा र तपाईँको चाहिँ नि लाल पूर्जामा कहिले पनि सेम हुँदैन है। एउटा कुरा याद गर्ने, यदि तपाईँको चाहिँ नि लाल पूर्जामा र फिल्डमा चाहिँ नि अथवा लाल पूर्जामा बढी आयो फिल्डमा कम आयो भने चाहिँ नि यो एक्सेप्टेबल छ, तर धेरैले डिफ्रेन्स हुनु भएन है। यदि धेरैले डिफ्रेन्स भयो भने चाहिँ नि यो नगरपालिका आफै इन्क्वायरी गर्छ है। अनि यदि चाहिँ नि तपाईँको चाहिँ लाल पूर्जामा भन्दा फिल्डमा बढी आयो भने पनि यो नगरपालिका लिँदैन, किनभने चाहिँ नि पेपरमा भन्दा फिल्डमा बढी आयो भने त फेरि यसलाई चाहिँ अब कसको जग्गाको मिचेर के कसरी कसरी बढायो भन्ने चाहिँ नि त हाम्रो यो नगरपालिकाले यो लिँदै लिँदैन है। यो चाहिँ अलिकति याद गर्नुपर्छ है। अब हामीले चाहिँ तपाईँको चाहिँ यो त भइहाल्यो, हाम्रो ड्रोइङ भइहाल्यो है। अब तपाईँले चाहिँ नि अब हाम्रो चाहिँ नि इलेक्ट्रिकल ड्रइङ, सेनिटरी ड्रइङ पनि त्यही अनुसारको हुन्छ। त्यो ड्रइङ त अहिले हाल त मसँग छैन, अहिले हामीले चाहिँ नि यो अहिले पछि यो हामीले पछि प्रोभाइड गर्छौँ तपाईँहरूलाई पिडिएफ बनाएर पछि। तर अहिले हालको लागि चाहिँ हामीले के अरे इलेक्ट्रिकल र सेनिटरीको लागि चाहिँ हामीले इलेक्ट्रिकल ड्रइङ, सेनिटरी ड्रइङ गर्दाखेरि जहिले पनि हामीले यो भोइड राख्नुको कारणै हामीले चाहिँ नि सेनिटरी युजको लागि हो भनेर अलिकति बुझ्नु है। तपाईँको पाइपको लागि भयो, पाइप पास गर्नुपर्ने हुन्छ, अथवा केही अर्को चाहिँ नि अब हुन्छ नि माथिको छतको पानी भयो, अनि पछि सेफ्टी ट्याङ्कीको भयो, सेफ्टी पाइप भयो, अनि किचनको वेस्ट पाइप भयो, सबैको लागि चाहिँ नि हाम्रो भोइडहरू राखिरहेको हुन्छ। जस्तै यो टोयलेटको लागि हेर्नु न, भोइड यहाँ छ है, अनि यतापट्टि किचनको लागि भोइड यहाँ छ भने यदि तपाईँको चाहिँ नि बाहिरतिर टोयलेट छ भने तपाईँको चाहिँ नि भोइड राख्नुपर्ने आवश्यक छैन एउटा कुरो। अर्को कुरो के हो भने तपाईँको चाहिँ पाइप पनि तपाईँले बाहिरतिर राख्न मिल्छ, पाउनुहुन्छ है, यो चाहिँ याद गर्ने। र हाम्रो चाहिँ नि यो यहाँ पनि त्यही हो, हेर्नु है, यो हाम्रो चाहिँ नि भोइडहरू राखेको सबै त्यो किचन यताउति सबै नजिक भएको भएर है, त्यो भोइड चाहिँ हामीले चाहिँ नि एकदम मिलाएर राख्नुपर्ने हुन्छ। यो अब हाम्रो चाहिँ नि इलेक्ट्रिकल ड्रइङ कुरा गर्दाखेरि, इलेक्ट्रिकल ड्रइङ गर्दाखेरि हामी चाहिँ एकदम अब भर्याङमा चाहिँ हाम्रो चाहिँ नि टु वे स्विच हुनुपर्छ होइन, माथिबाट पनि तलबाट पनि अन हुनुपर्ने। अन हुनुको लागि चाहिँ भर्याङको लागि चाहिँ एकदम मिलाउनुपर्छ। तपाईँले सपोज यहाँ राख्नु भएको छ भने, तपाईँले सपोज यहाँ राख्नु, तपाईँले प्लग यहाँ राख्नु भएको छ भने तपाईँले माथि गएर पनि तपाईँले अर्को ठाउँ राख्नुभयो भने तपाईँ डबल स्विच हामीले युज गर्न सक्छ है। अब अर्को चाहिँ हामीले चाहिँ अब तपाईँको यो इलेक्ट्रिकल सामानको लागि चाहिँ अब तपाईँको टोइलेटमा चाहिँ तपाईँले दुईवटा हुनुपर्छ, एउटा भित्रबाट पनि हुनुपर्छ, एउटा बाहिरबाट पनि हुनुपर्छ। अब भित्रबाटको लागि के को लागि हो भने तपाईँको चाहिँ अब इलेक्ट्रिकल युजमा चाहिँ तपाईँको चाहिँ युज हुन्छ, त्यो त अब सपोज गिजर चलाउनु पर्ने हुन्छ होइन, के के गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी चाहिँ नि मल्टिप्लग के प्लगहरू चाहिँ नि राखिरहेको हुन्छ। र भने बाहिरबाट हामी चाहिँ नि बत्ती अन र अफ गर्नको लागि चाहिँ बाहिर राखिरहेको हुन्छ है टोइलेटको लागि चाहिँ। अब त्यस्तै अरू अरू बाहिरको लागि पनि हामीले राखिरहेको हुन्छौँ है। जसरी यो प्रायः अब यो इलेक्ट्रिकल ड्रइङ र सेनिटरी ड्रइङ हाम्रो चाहिँ नि रेसिडेन्टल बिल्डिङको लागि चाहिँ नि त्यति साह्रै चाहिँदैन है। त्यो चाहिँ हाम्रो कमर्सियल बिल्डिङ र हरूमा चाहिँ एकदम इमर्जेन्सी एकदम चाहिन्छ, यो चाहिँ एकदम त्यो पनि हामीले चाहिँ नि सब्मिट गर्नुपर्ने हुन्छ यो। तर यो हाम्रो रेसिडेन्टल बिल्डिङको लागि चाहिँ यो इलेक्ट्रिकल ड्रइङ र सेनिटरी ड्रइङ चाहिँ युज गर्नु पर्दैन। र भने हाम्रो चाहिँ नि सेफ्टी ट्याङ्की र सोकपिट पनि हामीले एकदम फेभरेबल कन्डिसनमा राख्नुपर्छ, जहाँ पाए त्यहीँ राख्नु भएन। यो चाहिँ नि जब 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 अब त्यो ड्रइङै गर्नु पऱ्यो भने चाहिँ तपाईँले अब तपाईँले सेफ्टी ट्याङ्की त्यो पाइप त अब पाइप पनि त हामीले लानु पऱ्यो नि होइन घुमाएर हो। त्यसको लागि कम गर्नको लागि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, जता न जस इकोनोमिक हुन्छ त्यसरी नै राख्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ नि यो त हाम्रो सेक्सन भयो है। ड्रइङ गर्दाखेरि एउटा मेन तपाईँहरूले चाहिँ नि मेन हेर्नुपर्ने भनेको लाइन हो त्यो एउटा चाहिँ, अर्को चाहिँ हाम्रो सेक्सन हो र हाम्रो यो साइट चाहिँ एकदम राम्रो एकदम हेर्नुपर्ने हुन्छ। चाहिँ अब तपाईँको चाहिँ नि सपोज तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि लाल पूर्जा अनुसार एरिया हो भने यो चाहिँ हाम्रो फिल्ड अनुसार एरिया, यो जुन चाहिँ नि कम छ है। एकचोटि आफै एकचोटि हेर्नु है, तपाईँले देखाइदिन्छु मैले। यो हाम्रो चाहिँ नि लाल पूर्जा अनुसारको जग्गा हो है। यो चाहिँ 7 आना 3 पैसा 3.81 दाम हो भनेपछि हाम्रो फिल्डमा गएर नाप्दाखेरि तपाईँको चाहिँ 7 आना 3 पैसा 2 दाम हो, यतिको डिफ्रेन्स चाहिँ हुनुपर्ने हुन्छ है। र रिचार्ज पिट र उसको केसको कुरा गर्दाखेरि तपाईँ हाम्रो चाहिँ नि यो महालक्ष्मी नगरपालिकामा चाहिँ हाम्रो रिचार्ज पिट र हाम्रो चाहिँ बाउन्ड्री वाल चाहिँ हामीले देखाउनु पर्ने हुन्छ भने अरू नगरपालिकामा चाहिँ यस्तो चाहिँ फर्मेलिटी पुरा गर्नुपर्ने छैन। र अर्को हाम्रो चाहिँ नि के हो भने तपाईँको महानगरमा चाहिँ नि तपाईँले नक्सा पास गर्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यो अनलाइन फर्म अनलाइन फर्म भर्दाखेरि चाहिँ तपाईँको छुट्टै आफ्नो दर्ता हुनुपर्छ र त्यहाँ तपाईँलाई चाहिँ नि नगरपालिकाले आफ्नो आइडी दिया हुन्छ र त्यो चाहिँ नि तपाईँको एक वर्षको लागि मात्रै भ्यालिड हुन्छ। अझै यदि तपाईँले सपोज तपाईँले चैतमा भर्नुभयो भने चाहिँ नि तपाईँको जम्मा 3 महिनाको लागि मात्रै हुन्छ है। त्यसरी नै चाहिँ हामीले दर्ता गर्नुपर्ने हुन्छ एउटा कुरो। अर्को कुरो के हो भने यो चाहिँ तपाईँहरूको चाहिँ नि आफ्नो एउटा जुन मान्छेले चाहिँ नि तपाईँको चाहिँ यो भ्यालिड गरे हुन्छ, यो भ्यालिड के अरे चेक बाइक गरे हुन्छ, उसको चाहिँ नि एकदम ठुलो भूमिका रहन्छ यो पास गर्नुपर्नेमा। पछि चाहिँ नि केही भएछ भने पनि अब सपोज तपाईँको ड्रइङ अनुसार तपाईँको घर बनेन, अब अनुगमन नगरपालिकाबाट मान्छे आउँदा केही भएछ भनेपछि तपाईँको चाहिँ नि चेक बाईमा रहेको मान्छे चाहिँ अलिकति भागीदार हुन्छ है, उसले चाहिँ नि एकदम जिम्मेवार लिएको हुन्छ, यो जिम्मेवार लिनुपर्ने हुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ यो ओपनिङ डोर ओपनिङ सेड्युल गर्दाखेरि त तपाईँले चाहिँ एकदम ध्यान दिएर गर्नुपर्छ, सबै गर्नुपर्छ है। अब तपाईँको चाहिँ नि प्लानमा बढी छ यहाँ कम छ, अथवा यहाँ कम छ प्लानमा बढी छ भने पनि यो फेरि फर्काउनु नेपाल नगरपालिकाले एकदम फर्काइदिन्छ है। यो चाहिँ एकदम चेक गर्नुपर्छ। यो नगरपालिकामा लाँदाखेरि चाहिँ एकदम ध्यान दिएर लानु चाहिँ, यो पछि फेरि यो डबल डबल चेक गर्दाखेरि उनीहरू पनि आफै झिझिन्छ क्या है। त्यो चाहिँ एकदम ध्यान दिनुहोस्, यो चाहिँ उनीहरूले पनि। ल हेर्नुहोस् न, एकचोटि मैले यहाँ तपाईँले देखाएको थिएँ होइन, यो डिजाइन यो 9 इन्चको वालमा यतापट्टि 4 इन्च के निस्क्यो भन्नु होला, यो सबै डिजाइन हो है। यो झ्यालको चाहिँ नि हाम्रो चाहिँ बाहिरबाट डिजाइन हाल्छ नि, त्यो डिजाइन हो है। अर्को चाहिँ हाम्रो डाइमेन्सन दिँदा हो। डाइमेन्सन दिँदाखेरि के हो भने तपाईँले चाहिँ नि डाइमेन्सन दिँदाखेरि जहिले पनि यो सबै प्लानमा चाहिँ नि कोलुमको स्पेसिङ चाहिँ सबै सेम हुनुपर्छ है। थोरै फरक भएछ भने पनि तपाईँको यो मिस्टेक हुन आउँछ है। ल अब अनि तपाईँले यो लेआउटमा ड्रइङ हाल्दाखेरि कसरी हाल्नुहोस् भने है, सुरुमा तपाईँले चाहिँ नि यो हाम्रो साइट प्लान राख्नुपर्ने हुन्छ। साइट प्लान राख्नुपर्ने, यो सुरुको पेजमा चाहिँ तपाईँले साइट प्लान, तपाईँको चाहिँ यो सेक्सन भनेर कुनै केही प्लानहरू र लोकेसन प्लान र मिल्छ भने अट्छ भने तपाईँले यो एलिभेसन पनि राख्नुहोस् है। एउटा एलिभेसन राखे पुग्छ भने बाँकी रहेको ड्रइङ चाहिँ नअटेको खण्डमा तपाईँले यता राख्न सक्नुहुन्छ है। सकेसम्म तपाईँहरूले चाहिँ एउटैमा राख्ने कोसिस गर्नुहोस् है। नसकेको खण्डमा चाहिँ यसरी म्यानेज गर्नुपर्छ है। तपाईँले यो साइड यति यहाँ भइहाल्यो, प्लान यहीँ भयो ग्राउन्ड फ्लोरलाई, अनि यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोर, अनि यो ओपनिङ सेड भइहाल्यो यहाँ, अनि यो सेक्सन भइहाल्यो, अनि यो चाहिँ लोकेसन म्याप भइहाल्यो, र भने यो साउथ एलिभेसन भइहाल्यो है। यो चाहिँ अब त्यसपछि बाँकी रहेको ड्रइङ सबै तपाईँले यहाँ लेआउट गर्नु सक्नुहुन्छ। जस्तै अब तपाईँको चाहिँ यो टेरेस भइहाल्यो होइन, यो ट्रेस भयो भने यो चाहिँ हाम्रो यो लोवर यो अनि यसको बेसमा चाहिँ यो लोवर ट्रेस हुन्छ यो फेरि यो यताबाट यो प्लानलाई हाम्रो ट्रेस भयो भने यताबाट यसलाई लोवर ट्रेस हुन्छ है। अनि पछि अनि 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 प्रिन्ट गर्दाखेरि जहिले पनि लाइनबाट प्रिन्ट गर्नुहुन्छ। अब प्रिन्ट गर्ने तपाईँलाई प्रक्रिया सिकाउँछु। अब तपाईँले प्रिन्ट गर्दाखेरि जहिले पनि कन्ट्रोल पी भइहाल्यो होइन, कन्ट्रोल पी गरेर प्रिन्ट हुन्छ। ल है त। अनि त्यो प्रिन्ट गर्दाखेरि जहिले पनि यो अब यस्तो यस्तो आउँछ, continue to upload a single sheet है त्यो भनेर आउँछ। त्यसपछि तपाईँले चाहिँ यो लाइन वेट चाहिँ तपाईँले अफ अन गर्नुपर्ने हुन्छ प्रिन्ट गर्दाखेरि। क्यानन त यो भएर आयो। त्यसपछि तपाईँको चाहिँ एकछिन है, यो आउँछ है। यो प्रिन्ट गर्दाखेरि तपाईँले कसरी गर्नुपर्ने हुन्छ भने यो अब एकछिन है, यो अब हेर्ने तपाईँले यो प्रिन्ट गर्दाखेरि तपाईँले पेज मिलाउनु पर्ने हुन्छ। यो अब पेज कस्तो कुन पेजमा युज गर्नुपर्ने हुन्छ। अब तपाईँले सुरुमा त हामीले त अब सिधै प्रिन्टर छैन होइन, सुरुमा पिडिएफमा युज गर्नु। पिडिएफ युज गर्दाखेरि जहिले पनि अटोक्याड पिडिएफ भनेर हाई क्वालिटीमा युज गर्नुपर्छ है। र अर्को चाहिँ के हो भने तपाईँले यो यहाँ चाहिँ नि A1 भनेर सर्च गर्नु है, यहाँ चाहिँ नि A1 भनेर युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ यस्तो भयो है। र हाम्रो चाहिँ नि यहाँ चाहिँ नि गएर तपाईँले यो विन्डोमा जानुहोस् हो, त्यसपछि चाहिँ तपाईँले यो जुम गर्नुहोस्, यसरी गएर डबल क्लिक गर्नु पर्ने आइहाल्यो है। अनि तपाईँले चाहिँ नि यहाँ स्केल यो 1:1 भइहाल्यो स्केल है। र हाम्रो चाहिँ स्टाइल चाहिँ यो मोनोक्रोमेटिक गर्नुहोस्, किन यो मोनोक्रोमेटिक भनेको के हो भने तपाईँको यो पिडिएफमा आउँदा पनि यो एउटै कलरमा आउँछ है। यो कलर चाहिँ नि फरक फरक ड्रइङ गर्दा हामीले कलर फरक फरक गराउँछ भने प्रिन्ट गर्दाखेरि हामीले मोनोक्रोमेटिक प्रिन्ट गर्नुपर्ने हुन्छ है। र हाम्रो यो चाहिँ नर्मल भयो, कस्टममा गर्नुहोस्। यति गरेपछि यसको प्रिभ्यू हेर्नु कस्तो आउँछ पहिला है। पेज गर्नुहुन्छ है। A1 mm भइहाल्यो, मोनोक्रोमेटिक। यो यहाँ गएर कस्टमर गर्ने। ल यसरी आएको हुन्छ है तपाईँले है। यो चाहिँ हामीले चाहिँ नि यो हाम्रो प्रिन्टेबल फर्म हो। यो चाहिँ हाम्रो यो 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 चाहिँ हामीले चाहिँ नि नगरपालिकाको लागि हामीले यो फुल एन्ड फाइनल सेटअप भइहाल्यो है। हो यसरी नै हामीले चाहिँ नि बुझाउनु पर्ने हुन्छ है। तपाईँले एउटा के भन्नु बिर्सेँ भने तपाईँले यो चाहिँ भोइड छ नि, यो भोइड यहाँ दिनुभएको छ भने यो भोइड भनेर लेख्नु है, एउटा यो कति कति बाहिर छ र कति भोइड हो भनेर दिनुपर्छ है। र अर्को चाहिँ तपाईँले मेन दिनुपर्ने के हो भने भित्रको तपाईँको रुमको साइज चाहिँ दिन नबिराउनु है। यो साइज चाहिँ एकदम दिनुपर्छ, कति साइजको रुम हो, के साइजको रुम हो भनेर दिनुपर्छ है। र हाम्रो चाहिँ इन्डिकेसन है, यो अब विन्डो भयो विन्डोलाई इन्डिकेसन, डोर भयो डोरलाई इन्डिकेसन दिनुपर्ने हुन्छ। अर्को चाहिँ यो हेर्नुहोस्, यहाँ चाहिँ नि अब तपाईँको चाहिँ नि यो बाहिरपट्टि थोरै प्रोजेक्सन निकालेको 6 इन्च प्रोजेक्सन निकालेको छ, यो पनि दिएको छ, यो विन्डो दिएको छ थ्रु आउट यहाँदेखि यहाँसम्मको ठुलो लामो ठुलो यो साइज अफ लिभिङ रुमको साइज भइहाल्यो है, यो स्लाइडिङ डोर भइहाल्यो है। अर्को चाहिँ हाम्रो यस्तो यो के अरे यो बेडरुमको लागि, यो डाइनिङको लागि यस्तो मास्टर पिस चाहिँ हामीले चाहिँ नि तपाईँले गुगल गरेर पनि भेटाउन सक्नुहुन्छ तपाईँले चाहिँ। र भने यो चाहिँ नि हाम्रो गुगलमा मजाले राखिदिएको छ है। यो चाहिँ एकदम यो चाहिँ नि राख्दाखेरि तपाईँको चाहिँ ड्रइङमा के हुन्छ भने एकदम अट्र्याक्टिभ हुन्छ क्या। अब यो चाहिँ नि तपाईँको चाहिँ ड्रइङ हुन्छ नि एकदम यस्तो राख्यो भने तपाईँको मिस्टेक छ भने पनि यसले कम गराइदिन्छ क्या रहेछ है। मिस्टेक चाहिँ एकदम अट्र्याक्टिभ बनाएपछि यो चाहिँ नि इरर पनि कम देखिन्छ कि। अर्को चाहिँ नि के हो भने बाल्कनी गराउँदाखेरि तपाईँले यो भ्याज चाहिँ दिनुपर्ने हुन्छ बाल्कनीतिर है। यो चाहिँ हाम्रो त फुल वाल त होइन नि थिएन होइन, ह्याच चाहिँ दिनुपर्छ। यो चाहिँ नि हाम्रो अब यो चाहिँ नि हाम्रो के अरे प्रोजेक्सन भइहाल्यो है, यो 3 फिट 3.5 फिटको प्रोजेक्सन भइहाल्यो। र अर्को चाहिँ नि के भने साइड, अर्को चाहिँ हाम्रो चाहिँ नि हेर्नुहोस् यहाँ चाहिँ नि हाम्रो रेलिङ चाहिँ नि तपाईँले यो स्टिल रेलिङ हालेको छ नि त होइन, यो अनुसार जस्तो रेलिङ हाल्यो त्यस्तै हालिदिनुहोस् कि जस्तो थ्रीडीमा त्यस्तै हालिदिनु है। यो चाहिँ भइहाल्यो है। ल यसरी नै हामीले चाहिँ नि प्रिन्ट गर्नुपर्ने हुन्छ है। अब यो तपाईँले के छोड्नु भने यहाँ चेक बाहिर रजिस्ट्रेसन नम्बर भनेको लाइसेन्स नम्बर हो, जुन जसले चाहिँ साइन गर्छ उसको चाहिँ लाइसेन्स नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र यो ड्रइङ कहिले गरेको त्यसको चाहिँ राख्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो चाहिँ नि प्रिन्टेबल फर्ममा भएको हुन्छ है। यो चाहिँ अलिक याद गर्नुहोस्। र चाहिँ नि स्केल लाइन वेट चाहिँ एकदम नबिर्सनु अरू लाइन वेटले एकदम फरक हाम्रो चाहिँ ड्रइङमा चाहिँ एकदम फरक पारिरहेको हुन्छ है। यो चाहिँ हाम्रो चाहिँ नि दुईवटा बिल्डिङको घर हो। यो चाहिँ हाम्रो पहिलो बिल्डिङ भइहाल्यो है। यो चाहिँ नि पहिलो बिल्डिङ भइहाल्यो। अब यो चाहिँ नि अर्को बिल्डिङ सेम डिजाइन अर्को बिल्डिङ, यो पनि सेम तरिकाको छ। तपाईँहरूले चाहिँ नि ड्रइङ गर्दाखेरि जहिले पनि के गर्नुपर्छ भने एकदम पहिला सुरुमा वास्तु हेर्नुपर्छ। सुरुमा मेन प्रब्लम वास्तु हेर्नुपर्छ। वास्तु हेरेपछि तपाईँले चाहिँ नि अब तपाईँले चाहिँ अब कति छोड्नुपर्छ बाटोबाट। अर्को सेट ब्याक भइहाल्यो। सेट ब्याक तपाईँले एकदम ध्यान दिनुपर्ने कुरो। अर्को चाहिँ तपाईँको के हो भने सेट ब्याक ध्यान दिनुपर्ने कुरा। अब अर्को चाहिँ के भने अब तपाईँले त्यसपछि नि कस्तो कुन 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 डाइरेक्सनमा हामीले चाहिँ फेस गर्नुपर्ने त्यो चाहिँ एकदम हेर्नुपर्ने हुन्छ। अब तपाईँको कति छोड्नुपर्छ कति राख्नुपर्छ सबै थाहा हुनुपर्छ। यो त्यत्तिकै यसको लागि चाहिँ तपाईँले नगर यो घर बनाउनुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ ड्रइङ गराउनुभन्दा पहिला चाहिँ नगरपालिकामा गएर एकदम बुझ्नुपर्ने हुन्छ। यो बुझ्दाखेरि एकदम तपाईँहरूले चाहिँ सजिलो हुन्छ क्या है। तपाईँले नगरपालिका गएर बुझ्नुपर्ने के हो के हुन्छ भने तपाईँले यो मेन तपाईँले रो बुझ्नुपर्ने हुन्छ, कति कतिको रो हो है, अनि पछि कति छोड्नुपर्ने, बाटो कति छोड्नुपर्ने, बाटोबाट तपाईँले कति छोड्नुपर्ने हो होइन, अब कति बढ्ने हो भनेर चाहिँ सबै बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ नि अब तपाईँले चाहिँ नि यो मेन अब अर्को चाहिँ नि तपाईँले बाल्कनी राख्नुपर्छ भने चाहिँ नि छुट्टै 3 फिट, त्यो 5 फिट सेट ब्याक सहितको 3 फिट छुट्टै राख्नुपर्ने हुन्छ है। त्यो चाहिँ ध्यान दिनुपर्ने कुरो एकदम। अर्को फेरि यो त यो भइहाल्यो। अब तपाईँले चाहिँ अर्को कुरो के ध्यान दिनुपर्छ पर्ने कुरो छ भने तपाईँले चाहिँ जग्गा नाप्दाखेरि जहिले पनि ट्रायङ्गुलेसन नाप्नुहोस् है। ट्रायङ्गुलेसन भएन भने तपाईँको चाहिँ नि सफ्टवेयरले पनि तपाईँको क्यालकुलेसन गर्न सक्दैन क्या। अब तपाईँको अब हाम्रो चाहिँ नि ब्लु प्रिन्टबाटलाई हामीले स्क्यान गरेर पनि राख्न मिल्छ, तर चाहिँ नि स्क्यान गर्दाखेरि तपाईँको चाहिँ यो हाम्रो ड्रइङमा चाहिँ इरर आउँछ क्या। मतलब पनि कहिले कहिले ठुलो पनि देखाउँछ, कहिले जुन हाम्रो चाहिँ नि अब एरिया हुन्छ नि एरियामा ठुलो पनि देखाउँछ सानो पनि देखाउँछ। सो त्यही भएर चाहिँ नि सबसे अब तपाईँहरूले गर्नुपर्ने भनेको के हो भने जहिले पनि फिल्डमा जानु, फिल्डमा गएर नाप्नु भयो भने त्यो जहिले पनि एक्ज्याक्ट हुन्छ क्या है। अब फिल्डमा गएर नाप्नु भने तपाईँले घटेको बढेको सबै थाहा हुन्छ नि त होइन। पछि तपाईँको अब सुरुमा ब्लु प्रिन्टमा गएर तपाईँले चाहिँ नि ब्लु प्रिन्टबाट तपाईँले प्लान गराउनु भयो है, तपाईँको चाहिँ नि अब फिल्डमा गएर तपाईँ कम भयो भने तपाईँको त ड्रइङ त मिलेन नि त होइन। त्यो ड्रइङ चाहिँ एकदम फिल्डमा गएर गर्दाखेरि एकदम राम्रो है, त्यो ड्रइङ के अरे जग्गा नाप्दाखेरि त्यो चाहिँ हाम्रो उस भयो। अब जहिले पनि नाप्दाखेरि जहिले पनि नर्थलाई नर्थ र फेस गरेर नाप्नुहोस् है जग्गा नाप्दाखेरि, किनभने तपाईँको चाहिँ अब डिरेक्सनै मिलेन भन्दा तपाईँको त फेरि सबै काम भइसकेछ है, त्यसपछि फेरि डिरेक्सनै बिग्रेको छ भने तपाईँले फेरि चेन्ज गर्नुपर्ने हुन्छ होइन, डिरेक्सन मिलाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ नि डिरेक्सन चाहिँ एकदम नबिर्सिनु है, यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा तपाईँको। र हाम्रो चाहिँ अर्को अनि लाइन वेट दिँदाखेरि जहिले पनि जुन फेस हुन्छ त्यसमा बढी हुन्छ र पछिल्तिर भागमा चाहिँ लाइन वेट जिरो हुन्छ, तपाईँले लाइन वेट दिँदै नदिनु पर्छ, बुझ्नुभयो। अर्को चाहिँ यो स्टेयर केसमा चाहिँ तपाईँले यो रेलिङ दिनुभएको छ नि, यो चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ छैन है। तपाईँले यो भरिङ चाहिँ हामीले गराउनु पर्ने हुन्छ है, सी सेक्सन र यो ट्रेड हाम्रो उस्तो गराउनु पर्ने हुन्छ। तर यो हाम्रो रेलिङ चाहिँ कम्पलसरी छैन, तपाईँले नगराए पनि हुन्छ, के फरक पर्दैन है। अर्को चाहिँ हाम्रो यो भइहाल्यो है। त्यसपछि चाहिँ डाइमेन्सन दिँदाखेरि एकदम ध्यान दिएर दिनु है। डाइमेन्सन दिँदाखेरि अब तपाईँको चाहिँ अब कहिले कता चिजको हुन्छ, सो एकदम ध्यान दिएर दिन्छु डाइमेन्सन दिँदाखेरि चाहिँ। तपाईँको चाहिँ नि के हो भने लास्टमा एकदम कम्पेरिजन गर्दाखेरि सबै सेम हुनुपर्ने हुन्छ क्या है। कम्पेरिजन गर्दाखेरि तपाईँको चाहिँ अब तपाईँको चाहिँ यसको डाइमेन्सन एक टाइम मिलेन भने तपाईँको अब फेरि कहाँ बिग्रियो भन्ने हुन्छ नि त होइन, फेरि बिग्रियो भने फेरि बनाउनु पर्ने हुन्छ। र अर्को अथवा तपाईँको चाहिँ यो प्लानमा गएर अब यहाँ चाहिँ यति छ भने माथि गएर अर्को आइदियो भने त फेरि तपाईँको ड्रइङै चेन्ज भयो नि त होइन। त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरो हुन्छ। र यो चाहिँ हाम्रो आर्किटेक्ट ड्रइङको चाहिँ नि यो सामान्य कुरो हो, मतलब यो चाहिँ एकदम बुझ्नुपर्ने कुरो, मतलब चाहिँ यो तपाईँले चाहिँ एकदम नगरपालिका जानुभयो भने यति नेपालको कन्टेक्समा चाहिँ नि स्ट्रक्चर पार्ट भन्दा तपाईँले आर्किटेक्ट पार्ट एकदम ध्यान दिनुपर्ने कुरो हुन्छ। तपाईँको स्ट्रक्चर पार्ट त एकदम अलिअलि मिलाइदिनु हुन्छ नि त होइन, तर आर्किटेक्ट पार्ट चाहिँ सानो मिस्टेक गर्नुभयो भने पनि त्यसलाई तपाईँलाई फेरि फेरि गर भनेर भन्छ कि है, त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरो। अब ल अनि पछि यो हेर्नुहोस्, यहाँ चाहिँ यो डिजाइनमा हेर्नुहोस्, डिजाइन दिँदाखेरि तपाईँ कति निकाल्नु भएको छ, कति के दिनुभएको छ सबै हेर्नुपर्छ है। यो हेर्नुहोस् न यहाँ, अब यो 4 इन्चको विथमा चाहिँ नि हाम्रो 6 इन्चको चाहिँ नि लेन्थमा चाहिँ नि हाम्रो डिजाइन हालिदिरहेको छ है। यो चाहिँ नि तपाईँले एलिभेसन हेर्दाखेरि तपाईँको यहाँ देखिरहेको छैन होइन, तर चाहिँ थ्रीडीमा देखिएको छ, तर एलिभेसनमा अलिकति देखिएको। यो हेर्नुहोस्, अब यो के अरे यसलाई यो रेलिङमा हेर्नुहोस्, तपाईँको सिसाको रेलिङ हालेर हालिरहेको छ है। यो तपाईँको रेलिङमा तपाईँको, अनि यो सबै म्याटर चाहिँ तपाईँको चाहिँ थ्रीडीले गर्छ सबै।
किनकि तपाईँको चाहिँ नि 3D design गरिसकेपछि तपाईँले आर्किटेक्ट बल्ल डिजाइन गर्न सुरु गर्नु, किनभने तपाईँ क्लाइन्टलाई सुरुमा तपाईँले सेटिस्फाई गर्नु भने गर्नलाई तपाईँले 3D देखाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले चाहिँ नि यसलाई चाहिँ नि त्यो हाम्रो 3D चाहिँ नि पास भइसकेपछि बल्ल हामीले चाहिँ नि आर्किटेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हाम्रो 3D चाहिँ हामीले चाहिँ नि म्युनिसिपालिटीमा चाहिँ नि देखाउनु पर्ने हुँदैन है। यो चाहिँ हाम्रो क्लाइन्टको सेटिस्फ्याक्सनको लागि मात्रै त्यो 3D चाहिँ भने यो हाम्रो आर्किटेक्ट चाहिँ म्युनिसिपलको लागि मात्रै हो है, म्युनिसिपलको लागि र हाम्रो घर बनाउनुको लागि भने 3D चाहिँ हाम्रो जस्ट फर क्लाइन्टलाई मात्रै है। त्यो ध्यान दिनुपर्ने कुरा।
Om sir, hello.
Hello.
Hello Om sir.
उहाँको नेटमा प्रब्लम आयो कि जस्तो लाग्यो सर। रोक्नु है, म बुझ्छु।
पानी परिरहेछ काठमाडौँमा, त्यस्तो नेट प्रब्लम हुन्छ।
उहाँको नेटमा प्रब्लम आयो जस्तो छ, नेट गयो जस्तो छ।
हो,
म एकचोटि बुझ्छु है सर।
एकचोटि हाम्रो उहाँलाई उसलाई सम्पर्क गरौँ न, अनि हामी अगाडि बढौँ।
समीर सर।
हजुर।
उहाँको नेटमा प्रब्लम आइरहेछ अरे, अब लगभग लगभग कुरा त्यही हो अरे, ऱ्यापअपतिर लाग्नु रे, उहाँ सकेसम्म जोइन गर्न ट्राई गर्छु भन्दै हुनुहुन्छ।
ए, ठिक छ ठिक छ, हाम्रो उसलाई एकचोटि सम्पर्क गरौँ न, लक्ष्मण केसी।
लक्ष्मण दाइलाई पनि कन्ट्याक्ट गर्दैछु। समीर सर, तपाईँको माइक अफ छ। लक्ष्मण सर आइहाल्नु भयो अरे, अब ऱ्यापअपतिर लागौँ होला सर।
ठिक छ, उहाँ हामी हाम्रो ओम सरको पनि नेट टेक्निकल प्रब्लम हो।
हजुर हजुर, उहाँको पनि नेटवर्कै भइरहेन भन्दै हुनुहुन्छ। अनि सबै क्वेसन एन्सरको एन्सर चाहिँ मेलबाट गरिदिन्छु भन्नुभएको छ है, कसको बाँकी छ।
ठिक छ ठिक छ। धन्यवाद हाम्रो आजको इन्स्ट्रक्टर ओमबहादुर लुङ्गेनीज्यूलाई। उहाँले समय सापेक्ष आफ्नो एकदम महत्त्वपूर्ण जानकारी राख्ने कोसिस गर्नुभयो र उहाँको प्राविधिक समस्याका कारण बिचमा करिब करिब अन्त्यतिरै हुनुहुन्थ्यो, बिचमा उहाँले अन्त्यमा उहाँ हामीसँग प्रत्यक्ष हुन सक्नु भएन। उहाँले हामीलाई जानकारी दिएअनुसार उहाँले यो क्वेसन एन्सर्सको मेलबाट उहाँले सम्बोधन गर्नुहुनेछ। म फेरि पनि जानकारी गराउन चाहन्छु हाम्रो सम्पूर्ण पार्टिसिपेन्ट्स भ्युवर्सहरूलाई, हामीले यो जस्ट बेसिक जनरल सफ्टवेयर सम्बन्धी जस्ट बेसिक जनरल मात्र हामीले ट्रेनिङ दिन खोजेका हौँ। हामीले यो महामारीपछि लकडाउनपछि हामीले प्रत्यक्ष प्र्याक्टिकल वर्कसप गर्ने प्रयत्न गर्ने नै छौँ। म सम्पूर्ण पार्टिसिपेन्ट्स भ्युवर्सहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँको सहयोगलाई। हाम्रो लक्ष्मण सर आउनु भएन?
आइहाल्छु भन्दै हुनुहुन्थ्यो।
रोकौँ है, हेरौँ है त एकचोटि एटेन्डेन्समा।
ठिक छ, समयलाई ख्याल गर्दै हाम्रो यहाँ आजको special guest professor doctor Indra आचार्यज्यू हुनुहुन्छ। उहाँले छोटकरीमा यो सानो हाम्रो ट्रेनिङ सेसन सम्बन्धी केही कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
मैले अघि पनि बोलिसकेँ, धन्यवाद समीर भाइ। आजको यो कार्यक्रमका सभापतिज्यू, सिडेन बागमती प्रदेशका उपाध्यक्षज्यू, त्यस्तै सिडेन बागमती प्रदेशका पदाधिकारी साथीहरू र पार्टिसिपेन्ट साथीहरू, प्रशिक्षक साथीहरू, मैले यो सुरुदेखि नै सुने होइन, एकदम इफेक्टिभ लाग्यो मलाई। एउटा अब प्र्याक्टिस इन्जिनियरलाई चाहिँ जो अटोक्याड सम्बन्धी एउटा बेसिक कुराहरू चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्छ। अब क्वेसन एन्सर धेरै छ, त्यो क्वेसन एन्सरहरूलाई लिपिबद्ध गरेर सबै साथीहरूको उसमा पुर्याइदिने कोसिस गर्नुभयो भने त्यो चाहिँ इफेक्टिभ होला मैले देखेको है। क्वेसनहरू धेरै राम्रो राम्रो क्वेसनहरू सोधिराख्नु भएको छ त्यहाँ पार्टिसिपेन्टहरूले, त्यो क्वेसनहरूलाई चाहिँ त्यसको आन्सर चाहिँ लिपिबद्ध गरेर गरिदिनु भयो भने चाहिँ त्यो इफेक्टिभ होला है। त यति भन्दै पुनः म सिडेन बागमती प्रदेशलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लक्ष्मण सर नै आइसके जस्तो छ है समीरजी।
धन्यवाद। हाम्रो आजको प्रमुख अतिथि सिडिएन केन्द्रका उपाध्यक्ष आदरणीय दाजु लक्ष्मण केसीज्यू हामी बिच फेरि जोडिनु भएको छ। हामी फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हाम्रो यो क्वेसन एन्सर्सहरू उहाँ हाम्रो आजको इन्स्ट्रक्टर ओमबहादुर लुङ्गिनीज्यूले सम्पूर्ण पार्टिसिपेट जसले अनलाइन फर्म रजिस्ट्रेसन गर्नुभएको छ उहाँहरूलाई यो क्वेसन एन्सरको सम्बोधन मेलबाट नै गर्नुहुन्छ भन्ने विश्वास दिन चाहन्छु। लक्ष्मण सर, हजुरको
हुन्छ,
आइरहेछ?
आइरहेछ।
ल, अब ढिलो नगरी आजको हाम्रो प्रमुख अतिथि सिडिएन केन्द्रका उपाध्यक्ष आदरणीय लक्ष्मण केसीज्यूलाई आफ्नो केही कुराहरू राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद समीर भाइ। सबभन्दा पहिले म आजको यस प्रोग्रामका अध्यक्ष तथा बागमती सिडेन प्रदेशका उपाध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण बागमती सिडेन बागमती प्रदेशका कार्य समितिका साथीहरू, अन्य प्रदेशका साथीहरू, केन्द्रीय कार्य समितिका साथीहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। त्यसै गरी आजको प्रमुख वक्ताको रूपमा आउनुभएको थियो हाम्रा इन्द्र आचार्य सर, त्यसै गरी हाम्रो चाहिँ सुरज भाइ लगायत आजको इन्स्ट्रक्टर साथीहरू सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन यो बिल्कुल अहिले लकडाउनको समयमा देश पुरै लकडाउनमा गइरहेको छ, यहाँहरूले चाहिँ इन्जिनियरहरू लकडाउनमा छैनन् भनेर प्रमाणित गरिदिनु भएको छ। मलाई लाग्छ यस्तो प्रोग्रामहरू अझै हामीहरूले चाहिँ सेक्टोरल रूपमा, मतलब यो अटोक्याड मात्रै नभएर अन्य सेक्टरहरू जस्तो आइसिटीको अलग्गै, इलेक्ट्रिकल इन्जिनियरको अलग्गै, कम्प्युटरलाई अलग्गै, डिफ्रेन्ट सेक्टरलाई हामीले चाहिँ गर्न सक्यौँ भने हाम्रो साथीहरू चाहिँ यसबाट धेरै नै फाइदा लाभान्वित हुनेछन्। र यहाँहरू सबैलाई पुनः म केन्द्रीय कार्य समितिको तर्फबाट पुनः धन्यवाद, बधाई र आगामी दिनमा पनि यस्तै किसिमको कार्यक्रमहरू सञ्चालन गर्दै गर्नुहोस्। केन्द्रीय कार्य समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट के कस्तो सहयोग गर्न पर्ने हुन्छ त्यो सम्पूर्ण सहयोगहरू हामी जुटाउन तयार छौँ। फेरि म बागमती प्रदेशका सम्पूर्ण कार्य समितिका सम्पूर्ण साथीहरू, आजको रिसोर्स पर्सन, प्रमुख वक्ता इन्द्र आचार्य सर लगायत सबै साथीहरूलाई पुनः धन्यवाद म केन्द्रीय कार्य समितिको तर्फबाट दिन चाहन्छु। मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय दाजु लक्ष्मण केसीज्यू। हामीसँग ओम सर जोडिनु भएको छ। अब हामीसँग समयको अभाव पनि त्यस्तै छ, हामीले 5 बजीसम्म मात्र टाइम लिएका छौँ। ओम सर, हाम्रो यो क्वेसन एन्सरहरू 8-10 वटा राम्रो राम्रो क्वेसन्सहरू आएको छ, उहाँलाई हामीले मेल मार्फत हामीले सम्बोधन गर्ने हामीले विश्वास जानकारी दिएका छौँ सम्पूर्ण पार्टिसिपेन्ट्सलाई। हजुरको अमूल्य समयको लागि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बागमती कार्य समितिको तर्फबाट। र हामीले अरू यो समयलाई सदुपयोग गर्ने हामीले अरू थुप्रै कार्यक्रमहरू हामीले गरेका छौँ। हामीले स्वाब कलेक्सन बुथ उदयपुर जिल्लालाई, हामीले उदयपुर जिल्लालाई स्वाब कलेक्सन बुथको पनि हामीले योगदान गर्ने हामी करिब करिब अन्त्यतिर आएका छौँ। म सम्पूर्ण भ्युवर्सहरूलाई, सम्पूर्ण अग्रज्यूहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो स्वाब कलेक्सन बुथको कार्यालय यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। हाम्रो पेज मार्फत गएर यहाँहरूले डिटेल्स जानकारी लिन सक्नुहुनेछ। हामी फेरि पनि अन्य महत्त्वपूर्ण कार्यक्रमहरू ल्याउने विश्वास गर्दै आजको यो कार्यक्रमको समापन गरिदिनु हुन यस सिडिएन बागमती प्रदेशका उपाध्यक्ष आदरणीय राजेन्द्र चिलवालज्यूलाई यो फ्लोर प्रदान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद समीर पाण्डे भाइ। आजको प्रमुख अतिथि सर सिडिएन सेन्ट्रल कमिटीका vice chairman Laxman KC sir, special guest sir Indra Acharya sir. Indra Acharya सरको एकदम एकाडेमिक सँगसँगै कन्स्ट्रक्सन फिल्डमा पनि एकदम सर एकदम प्रोफेसनल हुनुहुन्छ। अनि सुरज खनाल सर यो सोनाको पनि हुनुहुन्छ उहाँ सर। अनि त्यसपछि रिसोर्स पर्सनको रूपमा हाम्रो ओम बहादुर लुङ्गानी सर एकदम सानै उमेरमा एकदम राम्रो क्याडमा चाहिँ एकदम राम्रो चाहिँ प्रोफेसनलिजम हासिल गर्नुभएको छ उहाँ सर। त्यसपछि सिडिएन बागमती प्रदेशको सम्पूर्ण टिमको साथीहरू र सबैजना यो प्रोग्राममा जोइन हुनुभएका यो जुम मार्फत र त्यो फेसबुक लाइभ मार्फत जुम हुनुभएका कनेक्ट हुनुभएका सम्पूर्ण पार्टिसिपेन्टहरूमा चाहिँ म धन्यवाद दिन चाहन्छु। सरले चाहिँ एकदम यो अटोक्याडको बेसिक कुरादेखि लिएर गएर त्यो कसरी अटोक्याड भनेको के हो अनि कसरी इन्स्टलेसन प्रोसेस गर्ने, 2D 3D को कुराहरू, त्यसपछि आएर यो आर्किटेक्टको पाटो, स्ट्रक्चरल ड्रइङको पाटो, इलेक्ट्रिकल सेनेटरी ड्रइङको पाटोहरू सबैलाई चाहिँ एकदम ब्रिफली चाहिँ सरले गर्नुभएको छ। थाहा पाउँदाखेरि पनि अन्य डिटेल कुरा त फेरि प्रोफेसनल मान्छेहरूसँग कन्ट्याक्ट गर्दै गएर डकुमेन्टहरू पढ्दै गएर गर्न सकिन्छ। सुरुको फेजमा त हामीले पनि यस्तो कुराहरू फेस गर्थ्यौँ। त्यसरी नयाँ नयाँ साथीहरूलाई चाहिँ यसले अलिकति हेल्प हुन्छ होला अटोक्याडसँग जोइन हुनको लागि भन्ने आशा राखेका छौँ। त्यसपछि सरले चाहिँ एकदम यो म्युनिसिपालिटी नगरपालिकाका विभिन्न मापदण्डको बारेमा पनि ब्रिफली बताइदिनु भएको छ र कतिपय मापदण्डहरू चाहिँ एउटा नगरपालिका र अर्को नगरपालिकाको बिचमा चाहिँ सरको प्रेजेन्टेसनबाट आएको छ। त्यस्तै गरेर अब केही कुरा चाहिँ अलिकति ड्रइङको डाइमेन्सनिङको पाटो, त्यसपछि ड्रइङको प्रिन्टिङको पाटो, क्वालिटीलाई कसरी राम्रो दिन सकिन्छ, त्यसपछि 2D 3D drawing चाहिँ के कामको लागि बनाइन्छ, 2D drawing के को लागि बनाइन्छ भनेर पनि ब्रिफमा बताइदिनु भएको छ। र अहिले भाइहरूले भनिसक्नु भएको छ यो केही क्वेसनको पाटो अलिकति यो टेक्निकल प्रब्लमले गर्दाखेरि सरकै साइडबाट अहिले म चाहिँ झन् अब डिटेलमा चाहिँ लेखेर उसमा क्वेसनको एन्सर चाहिँ डिटेलमा लेखेर नै मेल गरिदिनुहुन्छ होला क्वेसन एन्सर सायद सबै ग्रुपलाई। त्यो हामी र यो सँगसँगै सिडिएनले चाहिँ अब यो हाम्रो तेस्रो सेसन हो आजको, योभन्दा अगाडि दुईवटा र आज एउटा तिनवटा भयो, अझै दुईवटा सेसन हामीले फिक्स गरिसकेका छौँ। र यो लकडाउनको कन्डिसन अनुसार अरू पनि सेसनहरू हामी गर्दै बारेमा छलफल गर्दैछौँ र भोलि र पर्सि पनि लगातार यस्तै किसिमको यो आज सिभिल र आर्किटेक्टमा मोर फोकस थियो नि, भोलि कम्प्युटर इलेक्ट्रोनिक्स, भोलि र पर्सि चाहिँ कम्प्युटर इलेक्ट्रोनिक्समा आधारित सफ्टवेयरहरू चाहिँ को प्रेजेन्टेसन हुन्छ। त्यसर्थ तपाईँहरूको पार्टिसिपेसनको लागि र तपाईँहरू र तपाईँको साथीहरूलाई पनि पार्टिसिपेट हुन चाहिँ इन्फर्मेसन गराइदिनु होला भन्दै सम्पूर्ण टिमलाई चाहिँ एकदम धन्यवाद दिँदै आजको सेसन चाहिँ म अन्त भएको घोषणा गर्न चाहन्छु।
ल सबैलाई नमस्कार है त।
नमस्कार सर।
नमस्ते।
ल नमस्ते, बाई बाई।